नमस्कार, म जीवराम भण्डारी। म सर्वप्रथम यहाँ उपस्थित सम्पूर्णलाई हार्दिक स्वागत गर्दै म अब कार्यक्रमलाई औपचारिकता प्रदान गर्ने दिशातर्फ उन्मुख रहन्छु। साहित्यिक पत्रकार सङ्घको आयोजनामा यो सार्वजनिकीकरण हुन लागिरहेको एउटा पुस्तक छ, उपन्यासकार केनी पाण्डे, पेम्बाको स्वर्गको उपन्यास, केनी पाण्डेको पेम्बाको स्वर्ग। यो उपन्यासको आज सार्वजनिकीकरण कार्यक्रम छ र सर्वप्रथम म यहाँ सम्पूर्णलाई के अनुरोध गर्दछु भने यो जो मोबाइल छ नि, मोबाइललाई चाहिँ यहाँहरूले साइलेन्टमा राखिदिनु भयो भने, अलि साइड टकलाई कम गरिदिनु भयो भने कार्यक्रमलाई संक्षिप्तमा सम्पन्न गर्न सहज हुन्छ। यो हामी 90 मिनटभन्दा म घडी हेरिरहेछु रहनेछु, 90 मिनटभन्दा बढी यो समय जानेछ यो कार्यक्रम अवधि र निर्धारित समयभित्रै वक्ताहरू जो जो हुनुहुन्छ उहाँहरूले सम्पन्न गर्नुहुनेछ र म अब कार्यक्रमलाई औपचारिकता प्रदान गर्ने कोसिस गर्छु। सर्वप्रथम राधेश्याम लेकाली जो साहित्यिक पत्रकार सङ्घको अध्यक्ष हुनुहुन्छ, उहाँलाई यो कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिन श्री यादव खरेल, उहाँ वरिष्ठ सर्जक, चलचित्र निर्देशक, तपाईँ हामी सबैले बुझेको सुपरिचित व्यक्ति हुनुहुन्छ, उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कृतिकार केनी पाण्डे, उहाँलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको आसन ग्रहण गरिदिनका लागि सुरेन्द्र बहादुर श्रेष्ठ, पूर्व राजदूत सुरेन्द्र बहादुर श्रेष्ठलाई कृपया आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डाक्टर द्वारिकानाथ ढुङ्गेल पूर्व सचिव हुनुहुन्छ, ल मैले अलिक सच्याएँ, प्राध्यापक प्रचण्ड प्रधान, प्राध्यापक प्रचण्ड प्रधानलाई आसन ग्रहणका लागि कृपया माथि मञ्चमा आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डाक्टर द्वारिकानाथ ढुङ्गेल पूर्व सचिव, लेखक पनि हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अब मलाई उपलब्ध गराइएका अन्य आसन ग्रहणका व्यक्तिहरू हुनुहुन्छ। त्यसै गरी नरेन्द्र बहादुर श्रेष्ठ, विमल भौकाजी। अब वक्ता अतिथिको रूपमा आसन ग्रहणका लागि धीर भण्डारी, जसले यो अनुवाद गर्नुभयो केनी पाण्डे लिखित पेम्बाको स्वर्ग जुन पुस्तकको उहाँले अनुवाद गर्नुभयो, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यसै गरी शान्तिमाया गिरी, समालोचक शान्तिमाया गिरी, डाक्टर शान्तिमाया गिरी, उहाँ विद्यावारिधि गर्नुभएको छ, डाक्टर शान्तिमाया गिरीलाई पनि आसन ग्रहणको लागि मैले अनुरोध गरेँ। आज यो महत्त्वपूर्ण यो क्षणमा म केही कुरा यहाँ अवगत गराउन चाहन्छु र यो जो हाम्रा अतिथिहरू हुनुहुन्छ, अतिथिहरूलाई खादा प्रदान गरेर उहाँहरूको उपस्थितिमा थप सुगन्धित बनाउन स्वागत गरिदिन म श्री निता श्रेष्ठ, साहित्यिक पत्रकार सङ्घकी सचिव हुनुहुन्छ, त्यसै गरी डाक्टर गोनु दाहाल, उहाँहरू दुवैलाई म हार्दिक अनुरोध गर्दछु। आजको यो कार्यक्रमको बडा महत्त्व यसकारण छ कि यहाँ यस्तो होनहार व्यक्तित्वहरूको म यहाँ उपस्थिति देखिरहेको छु। पूर्व सचिव श्याम अधिकारी यहाँ फ्रन्टमा हुनुहुन्छ, बडा मलाई खुसी लागिरहेको छ। त्यसै गरी आचार्य नुर्बु शेर्पा हुनुहुन्छ यहाँ। त्यसै गरी हिरण्य कुमारी पाठक साहित्यकार हुनुहुन्छ। तारा बराल अमेरिकाबाट त्यहाँको सुख सुविधा छोडेर स्वदेश फर्कनु भएको छ र यो एक हिसाबले भन्ने हो भने नेपालप्रतिको एउटा मोह दर्शाउनु भएको छ। एउटा पुरानो अनुभवी पत्रकार पनि हुनुहुन्छ उहाँ। त्यसै गरी दामोदर पुरासैनी साहित्यकार, उहाँ यहाँ हामी तपाईँ हाम्रो सामुन्ने देखिरहेका छौँ। युवराज नयाँघरे साहित्यकार, तपाईँ हाम्रा सामुन्ने देखिरहेका छौँ। बिटु केसी, उहाँ जीवन सङ्गिनी हुनुहुन्छ हाम्रो तारा बरालजीकी, उहाँ पनि म यहाँ देख्दैछु। जनरल विवेक शाह, उहाँ एउटा लेखक पनि हुनुहुन्छ, म अघि देख्दै थिएँ, सायद उहाँ पनि यतै हुनुहुन्छ होला कतै। त्यसै गरी वैकुण्ठ प्रधान अत्यन्त पुरानो पत्रकार हुनुहुन्छ। सरी, मैले एकदम ठुलो मिस्टेक मैले के गरेँ भने प्राध्यापक डाक्टर जयराज आचार्य, म उहाँ यहाँ म देख्दैछु, एउटा पूर्व राजदूत हुनुहुन्छ, कूटनीतिक एउटा यस्तो व्यक्तित्व, बडा श्रद्धायोग्य व्यक्ति हुनुहुन्छ। र क्रमशः म केही व्यक्तिहरू, मोहन खनाल हुनुहुन्छ, तत्कालीन आरएनएसको जनरल म्यानेजर, उहाँ मेरा सामुन्ने हुनुहुन्छ। अरू विशिष्ट व्यक्तिहरू म जसको मैले नाम दिएँ, कतिपय व्यक्तिहरूका बारेमा म त्यति ज्ञान राखिनँ होला। कैयौँ साहित्यिक व्यक्तित्वहरू म देख्दैछु, कैयौँ सुपरिचित अनुहार म देख्दैछौँ। र अब म कार्यक्रमलाई औपचारिक एउटा ढङ्गले अगाडि बढाउने जमर्को गर्छु। त सर्वप्रथम यो कार्यक्रमको शोभा यस मानेमा हो, जो कार्यक्रमको सभापति हुनुहुन्छ राधेश्याम लेकाली, उहाँलाई चाहिँ संक्षिप्तमा स्वागत मन्तव्यका लागि मैले अनुरोध गरेँ।
हार्दिक धन्यवाद। हाम्रो कार्यक्रम सञ्चालन गरिरहनु भएको मित्रलाई यहाँले बिहानदेखि नै देख्नुहुन्छ विभिन्न टेलिभिजनमा र यति सुन्दर ढङ्गले कार्यक्रम सञ्चालन गर्नुभएको छ। म हाम्रा मित्रलाई एकपटक धन्यवाद ज्ञापन गर्छु। पहिला शिवराम भण्डारीज्यू हुनुहुन्छ उहाँ, र अघिल्लो वर्ष मात्र उहाँले $2000 भ्रष्टाचार विरुद्धको पत्रकारिता पुरस्कार पनि ग्रहण गर्नुभएको थियो र यसरी पत्रकारितामा उहाँको एउटा उच्च स्थान छ। कार्यक्रमका अध्यक्षको नाताले आज उपन्यासकार केनी पाण्डे जो फ्लोरिडाबाट नेपाल आउनुभएको छ, उहाँको पेम्बाको स्वर्ग उपन्यासको लागि म सर्वप्रथम हार्दिक बधाई ज्ञापन गर्दै कार्यक्रमका प्रमुख अतिथि, वरिष्ठ सर्जक, चलचित्र निर्देशक, उहाँलाई धेरै कुराले हामी सम्मान गर्छौँ। अहिलेको साँच्चै भन्नुपर्दाखेरि प्रमुख अतिथि बनाउने हैसियतका दुई चारजना मात्र हामीले अब पाएका छौँ। आज पनि उहाँको केही दिन अगाडि मात्र शल्यक्रिया भएको थियो, हार्न नसकेर यो कार्यक्रममा आउनु भएको छ। त्यस कारणले यो 90 मिनट होइन, यो कार्यक्रम बढीभन्दा बढी 70 मिनटभित्रमा हामी सक्छौँ, किनकि उहाँको स्वास्थ्यलाई पनि हामीले ध्यान दिनुपर्नेछ। र कार्यक्रममा पाल्नुभएका हाम्रा आमन्त्रित विशिष्ट अतिथिज्यूहरू, लेखक केनी पाण्डेज्यू, समीक्षकहरू र उपस्थित यहाँहरू सबैमा सर्वप्रथम हार्दिक न्यानो अभिवादन र स्वागत गर्दछु। साहित्यिक पत्रकार सङ्घ यति बेला स्वर्ण महोत्सव मनाएर 52 वर्षमा हिँडिरहेको अवस्थामा छ र यो संस्थाले नेपाली साहित्य, कला, संस्कृति र साहित्यिक पत्रकारिताको लागि काम गर्दै आएको छ। र यो संस्था यहाँले यही प्रज्ञा प्रतिष्ठानको ठुलो सभा कक्षमा 2046 सालदेखि 64 सालसम्म साहित्यिक पत्रकार सङ्घले समेत आयोजना गरेको गाई जात्रा कार्यक्रम हेर्नु भएको थियो होला र त्यसलाई हामीले 64 पछि चाहिँ यस कारणले पनि बन्द गर्यौँ कि देशमा हाम्रा नेताहरूले धेरै गाई जात्रा गर्न थालेपछि त्यसको महत्त्व भएन र त्यसलाई हामीले बन्द गर्यौँ। यहाँलाई थाहा छ, नेपाली आख्यान साहित्यका वरिष्ठ आधुनिक कथाकार गुरुप्रसाद मैनालीको नाममा स्थापित मैनाली कथा पुरस्कार होस् या वरिष्ठ कवि केदारमान व्यथितको नाममा केदारमान व्यथित काव्य पुरस्कार होस् या महाकवि देवकोटाको दिदीको नाममा हामीले स्थापना गरेको लोकप्रिय पुरस्कार होस्, यस्ता विभिन्न पुरस्कारहरू पनि यसले सञ्चालन गर्दै आएको छ। यसका मौलिक कार्यक्रमहरू कथा दिवस होस्, कविता यात्रा होस् या साहित्यिक वनभोज होस्, यसका मौलिक कार्यक्रमहरूभित्र पर्छन्। त्यसो त यसले वर्षमा झन्डै झन्डै 5 दर्जन बढी कार्यक्रमहरू गर्दै आएको छ र सम्मान र पुरस्कारहरू पनि त्यति नै दिँदै आएको छ। मैले साहित्यिक प्रकाशनको बारेमा धेरै भनिनँ र खास गरेर केनी पाण्डेज्यूले ल्याउनु भएको पेम्बाको स्वर्ग जुन उपन्यास छ, यो उपन्यास केही वर्ष अगाडि हामीले म अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको केन्द्रीय वरिष्ठ उपाध्यक्ष र नेपाल च्याप्टरको अध्यक्ष भएको बेलामा लोकार्पण गरेका थियौँ। त्यही उपन्यासलाई यति बेला धीरजी र अर्को मित्र दुईजनाले अनुवाद गरेर यसलाई ल्याउनु भएको छ। बडो मेहनत गर्नुभएको छ। यसको भाषा शैली एकदमै राम्रो छ र यो उपन्यासले नेपाली संस्कृति, अमेरिकी संस्कृतिलाई उजागर गरेको छ र अर्काको संस्कृतिको मोह अन्ततः क्षण हुँदो रहेछ भन्ने कुरो पनि यसले प्रमाणित गरेको छ। यसमा धेरै कुराहरू छन्। अहिले त्यसबारेमा समीक्षकज्यूहरू र अनुवादकज्यूहरूले बोल्नु नै हुनेछ। म धेरै लामो बोल्दिनँ। म उहाँलाई हार्दिक शुभकामना बधाई ज्ञापन गर्छु र खास गरेर हाम्रो आग्रहलाई स्वीकार गरेर यहाँ धेरै अरू पनि आउनु भएको छ, विशिष्ट साहित्यकारहरू आउनु भएको छ। मैले अहिले नाम लिएँ भने केहीको नाम छुट्छ, त्यस कारणले मैले नाम लिइनँ। तर जयराज सर जस्तो व्यक्तित्व यो उमेरमा पनि पहिला पनि साहित्यिक प्रकाशनसँग धेरै नजिक भएर हाम्रो अतिथिका रूपमा बारम्बार आइरहनु हुने व्यक्तित्व हुनुहुन्छ, उहाँ आउनु भएको छ। यो उमेरमा पनि दाजु हार्दिक नमन गर्छु। तारा र बिटु केसीज्यू अमेरिकाबाट अहिले नेपालै बस्छु भने जस्तो गरेर आउनु भएको छ। बसिदिनुहोस् पनि भन्छु म, किनकि विद्वानहरूको यहाँ खाँचो छ यति बेला नेपालमा। देशको अवस्था यहाँहरूलाई मैले भनिरहनु पर्दैन। यति बेला लेखक कविहरूले वास्तवमा प्रतिपक्षको भूमिका निभाउनु पर्ने अवस्था छ, किनकि प्रतिपक्षहरू त जोर घटाउको खेलमा लागिरहेका छन् र देश झन् उँधो झन् उँधो झन् उँधो गइरहेको अवस्था छ। पीडा देखाउन सकिँदैन, अभाव देखाउन सकिँदैन, बेरोजगारी देखाउन सकिँदैन। बेरोजगारी त एयरपोर्टको भिडले नै देखाइरहेको छ। यस्तो अवस्थामा लेखक कविहरूको जिम्मेवारी के पनि हुन्छ भन्दा अब देशलाई नेतृत्व गर्न सक्ने अवस्थामा पुर्याउनको लागि कोर्राको काम पनि गर्नुपर्छ, शब्दले लाठीको काम पनि गर्नुपर्छ, विकृति र विसङ्गतिका विरुद्धमा कलम पनि चलाउनुपर्छ। यसको आशयका साथ म हाम्रा आजका प्रमुख अतिथिको स्वास्थ्य लाभको हार्दिक कामना गर्छु र यहाँहरू सबैलाई प्रमुख अतिथि लगायत विशिष्ट अतिथिजीहरू र यहाँहरू सबैलाई न्यानो स्वागत र अभिवादन गर्दै मेरो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद राधेश्याम लेकालीजी। म दुईजना व्यक्तिलाई मैले अहिले देखेँ, निलाम्बर आचार्य पूर्व राजदूत यहाँ मैले देख्दैछु, उहाँलाई अगाडि आइदिन हुन म हार्दिक अनुरोध गर्दछु। निलाम्बर आचार्यज्यू कृपया फ्रन्टमा आइदिन मैले अनुरोध गरेँ उहाँ के। त्यसै गरी अर्का मैले एउटा अतिथिलाई मैले अघि सायद मैले यहाँ उहाँले देखेकोमा मैले देखेको थिइनँ, अहिले यहाँ मैले आफैले टिपेकोमा मैले देखेँ, श्री आङ छिरिङ शेर्पा, वाणिज्य दूत हुनुहुन्छ बेल्जियमका।
उहाँलाई यहाँ अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु। कृपया अतिथिको आसन ग्रहण गरिदिन। मैले पूर्व राजदूत नीलाम्बर आचार्यलाई म देख्दैछु, कसैले यसो उहाँलाई नीलाम्बर आचार्य, धन्यवाद। अब म कार्यक्रमलाई थप अगाडि बढाउने म कोसिस गर्दछु। अब तपाईँ हाम्रा सामुन्ने हुनुहुन्छ नुर्बु शेर्पा, आचार्य नुर्बु शेर्पा। उहाँले मङ्गल वचन यहाँ राख्नुहुनेछ। यो कार्यक्रमको सफलताको कामना सहित मङ्गल वचन आचार्य नुर्बु शेर्पा, कृपया।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। Sangye chodan soje chonam la changshu pardo dane kyapsu chi dagi jinso jibi sonam ji dola penchire sangye dhupara sho sangye chodan soje chonam la changshu pardo dane kyapsu chi dagi jinso jibi sonam ji dola penchire sangye dhupara sho sangye chodan soje chonam la chanchu pardo dane kyapsu chi dagi jinso jibi sonam ji dola penchire sangye dhupara sho semchen tamche dewa devi gyudan denpara gyurji dungal dan dungal ji gyudan chawara gyurji dungal mibi dewa damba dang mi chawara gyurji nere chada ni dang chawi tangyong tseme pala nebara gyurji semchen tamche dewa devi gyudan denpara gyurji dungal dan dungal ji gyudan chawara gyurji dungal mibi dewa damba dang mi chawara gyurji nere chada ni dang chawi tangyong tseme pala nebara gyurji semchen tamche dewa devi gyudan denpara gyurji dungal dan dungal ji gyudan chawara gyurji dungal mibi dewa damba dang mi chawara gyurji nere chada ni dang chawi tangyong tseme pala nebara gyurji. Daja tendri chawa tsomba la yedan nyawa tsewa kunshi ne tenden palpe samde yishin do tashi tele penso tsobara sho chancho semcho rinpoche ma ge panam ke gyur kewa yamba me pa yang gong ne gong do pela sho bhavatu sabba mangalam. Hasta dhanyavad.
कहिलेकाहीँ आँखाले धोका खान्छ कि, त्यसकारण त्यो धोकाहरू चाहिँ सत्यमा परिणत हुन खोजे जस्तो पनि हुन्छ। केही त्रुटिहरू मैले पनि गरेँ, अहिले फल्ना फल्ना हुँदै थिएँ। अब यहाँ नरेन्द्र बहादुर श्रेष्ठ पनि उहाँ आउनुभएको छ, उहाँलाई हार्दिक स्वागत गर्दछु कार्यक्रममा। अब कार्यक्रमको थप अगाडि लैजाने म जमर्को गर्दछु, कृपया। यो जो आजको जुन कृति छ, यो कृतिमाथि कृतिको चाहिँ लोकार्पणको कार्यक्रम छ। यहाँ मलाई उपलब्ध गराउनु भएको छ सभापतिजीले। प्रमुख अतिथि अर्थात् यादव खरेल, उहाँबाट यो कृतिको सार्वजनिकीकरण गरिदिन र मञ्चमा आसीन सबैलाई यो सार्वजनिकरणमा ऐक्यबद्धता जनाउँदै उहाँहरूका तर्फबाट पनि सार्वजनिकीकरण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यो महत्त्वपूर्ण क्षण छ, कृपया सबैलाई एकदम गदगदका साथ एकदम भित्री मनदेखि हृदयदेखि खुसी हुँदै ताली बजाएर यो सार्वजनिकरणमा स्वागत गरिदिन म अनुरोध गर्दछु। धन्यवाद छ। यो उपन्यासकार केनी पाण्डेको पेम्बाको स्वर्ग यो पुस्तकको सार्वजनिकरण भएको छ। अब यो कार्यक्रमलाई म थप अगाडि बढाउँछु। यस अन्तर्गत सायद हामीले प्रमुख अतिथिबाट यो लाई माला लगाउने काम पनि भइसक्यो जस्तो लागेको छ। प्रमुख अतिथिबाट स्रष्टालाई सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिले स्रष्टा केनी पाण्डेलाई रुद्राक्षको माला लगाएर सम्मान प्रकट गरिदिनु हुनेछ, किनभने उहाँले जुन प्रयत्न गर्नुभयो त्यो हाम्रा लागि अहोभाग्य। धन्यवाद, एकदम एकदम स्वागतम। अब म कार्यक्रमलाई थप अघि बढाउने मैले जमर्को गरेँ। यो जो कृति छ केनी पाण्डेको पेम्बाको स्वर्ग, जसको अङ्ग्रेजीमा प्रकाशित थियो, त्यसलाई नेपालीमा अनुवाद गर्नुभयो धीरप्रसाद भण्डारीले। त धीरप्रसाद भण्डारीलाई यो कृतिको संक्षिप्तमा समीक्षा गरिदिन मैले अनुरोध गरेँ। कृपया धीरप्रसाद भण्डारी कृतिको समीक्षा गरिदिन कृपया।
आज यो पेम्बाको स्वर्ग यो उपन्यासको लोकार्पण कार्यक्रमका प्रमुख अतिथिज्यू, यसका सभाध्यक्षज्यू, अन्य अतिथिगण सबैलाई मैले एकमुष्ट यहाँहरूलाई यो सहभागिताको निम्ति हार्दिक धन्यवाद ज्ञापन गरेँ। र मैले यो उपन्यास 2074 सालमा पढेको, जतिखेर उहाँले अङ्ग्रेजी प्रति यो प्रकाशन गर्नुभयो, लोकार्पण गर्नुभयो अन्नपूर्ण होटलमा, त्यहाँ म पनि उपस्थित थिएँ। धेरै कुराहरू आयो, राधेश्यामजी स्वयं हुनुहुन्थ्यो, डोलेन्द्रजी हुनुहुन्थ्यो, साझा प्रकाशनको महाप्रबन्धक। धेरै चर्चा भइसकेपछि अनि यो शेर्पा संस्कृति र अमेरिकी संस्कृतिको सङ्गम भएको यो किताब अहिलेसम्म नेपाली भाषामा सायद यी दुईटै संस्कृतिलाई मिलाएर दुईटैको जीवनशैली, संस्कार, जीवन पद्धति यो सबै कुरा समेटेर लेखिएको चाहिँ पहिलो किताब होला भनेर धेरै त्यहाँ चाहिँ चर्चाकारहरूले चर्चा गर्नुभयो। मैले पनि यो किताब किनेँ। यो जे कभर छ अहिले मलाई लाग्छ अङ्ग्रेजीमा पनि त्यही कभर हो र एमाजोनबाट अनलाइनमा मार्फत बिक्री हुने त्यसमा पनि यही कभर छ। यो किताब किनेर मैले पढेँ। पढ्न मलाई धेरै दिन लागेन। अनि मैले चाहिँ एउटा समीक्षा लेखेँ र आफ्नै ब्लगमा सेयर गरेँ। त्यो सेयर चाहिँ उहाँले पनि पढ्नुभएछ लेखकको रूपमा। त्यो लेखिसकेपछि मलाई के लागेको थियो भने यो उपन्यास चाहिँ नेपाली भाषामा कसैले अनुवाद गरिदियो भने राम्रै काम हुन्छ होला भन्ने लागेको थियो। मैले पनि त्यतिखेर भर्खर भर्खर एउटा उपन्यास प्रकाशन गरेको थिएँ। डाक्टर जयराज आचार्य सरले विमोचन गरिदिनु भएको थियो यहाँ यो हार्दिक होटलमा। त्यो चाहिँ नेपाली राजनीतिको बारेमा थियो, राजनीतिको कालखण्ड कसरी बित्यो त्यसलाई एउटा पिक्चरको रूपमा चाहिँ उपन्यासमा उतारौँ भन्ने उद्देश्यले मैले त्यो गरेको थिएँ। यो चाहिँ यो संस्कृति, दुईटा संस्कृतिको अन्तर्घुलनमा के के समस्या रहेछ त, वेस्टर्न भन्छौँ हामी, इस्टर्न भन्छौँ, त्यो दुईटा संस्कारको बिचको आधारभूत भिन्नता के हो भन्ने बारेमा चाहिँ हामीले परिभाषित चाहिँ गर्न खोज्छौँ।
तर पात्रको जीवनमा कसरी अभिव्यक्त हुन्छ भन्ने चाहिँ हामीलाई थाहा छैन। यो उपन्यासले त्यो काम गरेको छ। अमेरिकी एउटा युवती छ, नेपाल घुम्न आएकी छ, अमेरिका भन्दा त नेपाल पो स्वर्ग रहेछ भन्छ। नेपालमा बसेको छ, ट्रेकिङको काम गर्छ, एउटा शेर्पा केटो हिमाललाई चाहिँ देवता ठान्छ, त्यहाँ त्यो हिमाललाई ढोक्छ, चुचुरोमा पुगिसकेपछि पनि त्यो भर्सक चाहिँ पाइला राख्नु नपरोस् भनेर ठान्छ। त्यो एउटा हिमाललाई पवित्र वस्तु देख्ने शेर्पा अमेरिकालाई स्वर्ग ठान्छ लिन्डालाई भेटिसकेपछि। भनेपछि म त्यो स्वर्गमा जानु पर्यो भन्ने आकाङ्क्षा राख्छ। त्यो अमेरिकन युवती पनि एउटा स्वर्गको मान्छेसँग प्रेम पासमा पर्न पाएकोमा बडा गौरवान्वित हुन्छ। त्यो गौरव बोध गरेर पेम्बालाई अमेरिका लान्छे, बिहा गर्छे। बिहा गरिसकेपछि उसले भोगेको स्वर्ग चाहिँ फेरि फरक छ। देखेको स्वर्ग त नेपाल हो, त्यो स्वर्गको एउटा पुरुष पनि हो पेम्बा, तर भोग्दै जाँदा पेम्बासँग त्यो स्वर्गको अनुभव उसले गर्न सक्दैन। मधुमासको अवसरमा जब घुमेर उनीहरू बेलायतबाट अमेरिका फर्कन्छन्, उसलाई चाहिँ अर्कै एउटा मनोरञ्जनको दुनियाँको युवकसँग भेट भइसकेपछि लाग्छ पेम्बा त भन्दा त योसँग पो जीवन स्वर्गीय हुन्छ होला। त यो भोगाई र देखाइ बिचको जुन स्वर्गको यो विडम्बना छ, त्यही विडम्बनाको बिचमा यो स्वर्गलाई परिभाषित गर्ने प्रयास गरेको छ यो उपन्यासले। त्यस अर्थमा यो चाहिँ देखेको र भोगेको स्वर्गको बिचको जुन तादात्म्यहीनता छ त्यसलाई प्रस्तुत गर्छ यसले। त्यो अर्थमा यो जुन अदर साइड अफ प्याराडाइज भनेर उहाँले अङ्ग्रेजीमा राख्नुभएको थियो त्यो असाध्यै सार्थक थियो। अब यो पेम्बा चाहिँ के गर्छ भन्दा अमेरिकालाई स्वर्ग देखाएको छ उसले, त्यहाँ जान्छ, जीवन भोग्छ, तर त्यहाँको भोग्ने तरिका जब उसले थाहा पाउँछ त्यो जीवनशैलीमा एडजस्ट हुन सक्दैन। भोगेको जुन स्वर्ग छ त्यो भोगेको स्वर्ग त होइन यो स्वर्ग भन्ने लाग्छ, बडो विषादमा पर्छ। त यो युवतीले त्यो बिहा गरिसकेपछि मधुमास सकिने बित्तिकै जब बिछोडको प्रस्ताव राख्छ ऊ चाहिँ डिप्रेसनमा पुग्छ र त्यहाँ एउटा समुदाय भेट्छ उसले त्यो डिप्रेसनको अवस्थामा। त्यो पेन्सिल्भानिया राज्यमा एमिस समुदाय भन्ने, त्यो चाहिँ मलाई लाग्छ यहाँ जुन बौद्ध भिक्षुहरूले जुन जीवन बिताउनुहुन्छ समाजमा रहेर, त्यो किसिमको जीवनशैली बिताएको एउटा समुदायसँग उसको भेट हुन्छ। त्यहाँ गएर ऊ डिप्रेसनबाट ओभरकम हुन्छ र त्यस पछाडिको उसले स्वर्ग जुन प्राप्त गर्छ त्यो चाहिँ आफ्नै जीवनशैलीमा आफैले भोगेको आफै संस्कृतिभित्रको स्वर्ग त्यहाँ भोग गर्ने उसले चाहना राख्छ र अमेरिकी लिन्डासँगको पारपाचुकेपछि फेरि पोखराको एउटा गुरुङ युवतीसँग बिहा गर्छ र उसले आफ्नो स्वर्ग अमेरिकामा बसाउँछ। त्यसैले यो उपन्यासको यहाँहरूले हेर्नुभयो भने यो कभरको पछाडिपट्टि दुई तीन प्याराग्राफमा यसको समराइज हामीले चाहिँ दिने कोसिस गरेका छौँ कि देखेको कुरा हामीले जुन स्वर्ग ठान्छौँ भोग्दै जाँदा त्यो वास्तवमा स्वर्ग त हुँदो रहेनछ कसैलाई पनि। त्यसैले यो स्वर्गको एउटा भ्रमित जुन हाम्रो अवधारणा छ त्यो धारणाभित्र रहेको विडम्बनालाई यो उपन्यासले प्रस्तुत गर्न प्रयास गरेको छ। त्यसमा अमेरिकी जीवनको साङ्गोपाङ्गो चित्र यहाँहरूले पाउनुहुनेछ कि अमेरिकी जीवनशैलीमा त्यो काम गर्ने पद्धतिमा हाकिम र कारिन्दाको बिचको व्यवहारमा, कारिन्दा कारिन्दा बिचको व्यवहारमा कस्तो खालको त्यहाँको संस्कार छ त्यो कुरा बडो राम्रोसँगले यसले प्रस्तुत गरेको छ। त्यो जीवन बिताउने तरिका उनीहरूको कस्तो छ, हाम्रोभन्दा भिन्न छ कि हाम्रो जस्तै छ, त्यो कुरा यसले प्रस्तुत गरेको छ। त्यस पछाडि नेपालको खास गरिकन यो सोलुखुम्बु जिल्लाको हिमाली जनजीवनको त्यहाँको सांस्कृतिक सामाजिक पक्षको चित्रण यसले गर्छ र यो शेर्पा समुदायको खास गरिकन त्यो हिमाली जनजीवनमा कस्तो छ त त्यहाँको जीवनशैली, बाँच्ने तरिका, प्राकृतिक बनावट हाम्रो देशको, यो कुराको रिप्रेजेन्टेसन पनि यो पुस्तकले गर्छ। र त्यसकै पात्रको रूपमा पेम्बा त्यहाँ मुख्य पात्र छ, नायक छ, नायिका अमेरिकी छ। यो अमेरिकी नायिका र नेपाली नायकको बिचको जुन प्रेम सम्बन्ध, सांस्कृतिक सहकार्य, सांस्कृतिक भोगाई, त्यहाँको जनजीवन, यो सबै कुराको चित्र दिएर यो दुईटा स्वर्गको बिचको तुलना, एउटा प्राकृतिक स्वर्ग, अर्को सुविधाको स्वर्ग, यो दुईटा स्वर्गको बिचमा चाहिँ उहाँले चित्रण गर्न खोज्नु भएको छ यो उपन्यासमा। त्यही कुरा चाहिँ मलाई लाग्छ यो उपन्यासको सबैभन्दा सबल पक्ष हो। एउटा हिमाली जनजीवनमा बसेको मान्छे, अमेरिकी जनजीवनमा सुविधा भोगिरहेको मान्छे, यिनीहरूले जीवन भोग्ने तरिकामा के कुराको पृथकता पाउँदो रहेछ त, जीवनको स्वर्ग चाहिँ कहाँ रहेछ वास्तवमा भनेर हामीलाई सोच्न बाध्य गराउने उपन्यास हो यो भन्ने लाग्छ। यही सांस्कृतिक झट्काको आधारमा मैले चाहिँ यो उपन्यास अनुवाद गर्ने प्रयास गरेँ। अनुवाद 2074 सालमै सकिएको थियो वास्तवमा। त्यसपछि कोभिड आयो, कोभिड आइसकेपछि हामीले यसलाई प्रकाशन गर्न सकेनौँ। यो प्रकाशन गर्ने प्रयास चाहिँ हामीले 1-1.5 वर्ष अगाडिदेखि सुरु गऱ्यौँ र अहिले यो प्रकाशन भएको छ, यहाँहरूको हातमा छ। यो किताब पढिसकेपछि यहाँहरूले पनि फिल गर्नुहुन्छ होला वास्तवमा नेपाली जीवन र अमेरिकी जीवनको बिचको यो तादात्म्यता कहाँनिर रहेछ र विभेद कहाँनिर रहेछ, किन हामी पश्चिमाहरूलाई यो भौतिकवादी भनेर भन्छौँ, किन पूर्वीयहरूलाई चाहिँ अलिक आत्मिक सुखको खोजी गर्ने मानिसहरू भन्छौँ। यो कुरा चाहिँ यो उपन्यास पढिसकेपछि यहाँहरूले अनुभव गर्नुहुनेछ भन्ने मलाई लाग्छ। यदि यहाँहरूले मैले भनेको कुरा नै अनुभव गर्नुभयो भने मैले यो अनुवाद गरेको यो पुस्तकको अनुवाद सार्थक भएको ठान्नेछु। सबैले अध्ययन गरौँ र यसलाई प्रमोट पनि गरौँ, किनभने हाम्रो हिमाली जीवनको चित्रण गरेको थुप्रै नियात्राहरू छ, तर उपन्यासको रूपमा चाहिँ मलाई लाग्छ यो कृति एकदमै राम्रो कृति प्रकाशनमा आएको छ र पहिले अङ्ग्रेजीमा प्रकाशित भएर नेपालीमा प्रकाशित भएको हुनाले पनि यसले हाम्रो नेपाल र विश्व समुदायको साहित्यिक समुदायलाई जोड्ने काम गरेको छ भन्ने मलाई लाग्छ। यति भन्दै म आफ्नो समय सीमालाई ख्याल राख्दै बिदा भएँ। हस्, धन्यवाद।
धन्यवाद भेदप्रसाद भण्डारीजी। म केही चिज अलिकति संक्षिप्तमा बताइ पनि दिनु पर्यो। यो पुस्तक जो बिक्री हुन्छ त्यो बिक्री भएको रकम चाहिँ मलाई उपन्यासकार केनी पाण्डेले बताए अनुसार डाक्टर भगवान कोइराला एउटा नयाँ अस्पताल निर्माण स्थापनाको कसरतमा हुनुहुन्छ, त्यो अस्पताललाई प्रदान गरिने छ। त्यो केनी पाण्डेले भनेको हुनाले यहाँ हाम्रो सामुन्ने यता कतै हुनुहुन्छ मोनिका आचार्य, त्यो भगवान कोइराला नयाँ अस्पताल जो बन्दैछ उहाँ त्यसको प्रतिनिधि पनि यहाँ आउनुभएको छ। यो मैले सानो यहाँलाई सुनाएँ र अब यसपछि थप कार्यक्रमलाई अगाडि बढाउन समालोचक डाक्टर शान्ति माया गिरी उहाँलाई यो केनी पाण्डे लिखित यो पुस्तकको समालोचनाका लागि अनुरोध गरेँ। कृपया।
साहित्यिक पत्रकार सङ्घले आयोजना गरेको अमेरिकाको फ्लोरिडामा बस्दै आउनुभएका केनी पाण्डेज्यूले लेख्नुभएको उपन्यास पेम्बाको स्वर्गको लोकार्पण कार्यक्रममा उपस्थित हुनुभएका, यतातर्फ आसन ग्रहण गर्नुभएका, यतातर्फ आसन ग्रहण गर्नुभएका हजुरहरू सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा मेरो एकमुष्ट अभिवादन छ। नेपाल, युरोप, अमेरिकाको घुमफिर, त्यहाँ जाँदाको बस्दाको अनुभूति, त्यहाँको प्राकृतिक, सांस्कृतिक, सामाजिक, धार्मिक, दार्शनिक, आध्यात्मिक यी सबै कुराहरूलाई तथ्यगत ढङ्गले, वस्तुगत ढङ्गले, वैज्ञानिक ढङ्गले अभिव्यक्त गरी लेखिएको यो उपन्यास ज्ञानमूलक, सूचनामूलक रहेको छ। देश विदेशका विभिन्न भ्रमणसँग सम्बन्धित ठाउँ, समय, समाज, धर्म, संस्कृति, त्यहाँको परम्परा, जीवनशैली, त्यहाँको प्रणाली, अनुभव, अनुभूतिलाई यति सूक्ष्म मिहिन रूपमा कतै पनि नछोडिकन व्यक्त गरेको यो उपन्यास एक प्रकारले बोधशास्त्र जस्तो पनि लाग्छ, शोधशास्त्र जस्तो पनि लाग्छ। देश विदेशसँग सम्बन्धित यति धेरै थाहा भएको, यति धेरै ज्ञान बोकेर हिँड्नुभएको आदरणीय विद्वान व्यक्तित्व केनी पाण्डेज्यूलाई सर्वप्रथम म हामी सबैको तर्फबाट हार्दिक हार्दिक बधाई भन्दछु यो उपन्यासको निम्ति। 18वटा अध्यायमा संरचित यो उपन्यास अमेरिकी संस्कृतिमा हुर्किएको युवती र नेपाली संस्कृतिमा हुर्किएको युवा युवती बीचको प्रेम सम्बन्ध अनि वैवाहिक सम्बन्ध, त्यसपछि यो सांस्कृतिक भिन्नताले उब्जाएको बिछोड, पारपाचुके त्यसले ल्याएको एक प्रकारको समस्या तनावमा आधारित छ यो उपन्यास। अमेरिकाको क्यालिफोर्नियामा जन्मेकी, हुर्केकी, बढेकी पढेकी लिन्डा, सरले पनि भन्नुभयो, नेपाल आउँछिन् यहाँको हिमाली क्षेत्र, पहाडी क्षेत्रहरूको भ्रमणमा र तिनै पैदल यात्रीहरूलाई, तिनै हिमाल आरोहीहरूलाई सहयोग गर्ने पदयात्रामा व्यवस्थापन समूहको एउटा व्यक्ति भरिया शेर्पा जातिको पेम्बाप्रति लिन्डा आकर्षित हुन्छ। उसले कागजपत्र भिजाको प्रक्रिया मिलाइदिएर उसलाई अमेरिका लिएर जान्छ। दुईजना बिचको विवाह हुन्छ। विवाह भएपछि आफ्नो दिनचर्यामा लाग्छन्। अब कामको सिलसिलामा समय तालिका दुवैको नमिल्दो हुने, भेटघाटको वातावरण कम हुने, यस्ता कुराहरूले बिस्तारै उनीहरूको सम्बन्ध आत्मीयतामा अलिकता अन्तर जस्तो आउन थाल्छ। विशेष गरी लिन्डा पात्र असन्तुष्ट हुँदै जान्छ। अन्ततः लिन्डा पात्रले पेम्बासँग पारपाचुके गर्छ र एउटा हलिउडको केटासँग विवाह गर्छ। सानोतिनो समस्या कुराले पारपाचुके गरिहाल्नुहुन्न, यो राम्रो मानिँदैन। विवाह भनेको जीवनभरिको लागि सोचेर गर्ने हो, एकपटक गर्ने हो, पटक पटक डिभोर्स गर्दै अर्कोसँग गर्नु राम्रो मानिँदैन भन्ने हाम्रो नेपाली संस्कारबाट संस्कारित भएको पेम्बालाई चाहिँ यो पारपाचुकेले मानसिक तनावमा पर्छन्। त्यसपछि ऊ त्यहाँबाट पेन्सिल्भेनियाको एउटा अमिस समुदायमा गएर बस्छ, काम गर्छ, पैसा कमाउँछ र नेपाली संस्कार संस्कृतिमा हुर्किएको मोना नामको केटीसँग उसले विवाह गर्छ। वास्तवमा हामी जन्मिएपछि जुन चाल चलन, संस्कार संस्कृति, खानपान, हावापानी हामी हुर्कियौँ, वास्तवमा पछि हाम्रो साथ सङ्गत मित्रता पनि त्यही मिल्दो भयो भने हाम्रो जीवन, हाम्रो आत्मीयता लङ लास्टिङ हुँदो रहेछ भन्ने खालको दृष्टान्त पनि हो मोनिका र पेम्बाको वैवाहिक सन्दर्भ। हामीले यसरी पनि लिन सकिन्छ यसलाई। हिमाली त्यो पदयात्राको लागि बाटो बनाइदिने, हिमाल आरोहीहरूको भारी बोकिदिने, उनीहरूको यात्रामा कुनै खतरा नपरोस् भनेर सचेतताका साथ एउटा सुरक्षाको निम्ति सहयोग गर्ने, उनीहरूको सफल आरोहणको लागि आफ्नो मृत्युसँग पनि खेल्न नडराउने शेर्पा जातिहरूको सहयोगी, साहसी, सङ्घर्षशील जीवनलाई पनि यो उपन्यासमा राम्रोसँग देखाइएको छ। हामी नेपालीहरू कतिपय यो देशलाई भयभरको दोष देखाएर यो देशमा केही पनि छैन, यहाँ केही पनि सम्भावना छैन भनेर दोषै दोष देखाएर सुख शान्ति सजिलो धन सम्पत्तिको निम्ति विदेशीहरूका निम्ति विशेष गरी लिन्डाले हाम्रो नेपालमा आएर गरेको त्यो नेपालको वर्णन पढ्दाखेरि साँच्चै एकदम गौरव लाग्छ। म पनि यही देशको नागरिक हो, मेरो देश पो हो त यस्तो भन्ने खालको गौरव अनुभूति हुन्छ। यहाँहरूले पनि पढेर त्यो अनुभूति पक्कै गर्नुहुनेछ। वास्तवमा नेपालको सौन्दर्य पक्ष के हो, विश्व मुलुकबाट यो देश किन यसरी आकर्षणको केन्द्र बनेको छ त भन्ने कुराहरू, अथवा युरोप अमेरिकाको परिवेशसँग साक्षात्कार गर्न, त्यसमा बुझ्न हेर्न नपाएको खण्डमा वास्तवमा यो उपन्यास देश विदेश चियाउने एउटा सुन्दर आँखी झ्याल बनेको छ। र यसको अर्को अझ सशक्त पक्ष भनेको नेपाल, युरोप, अमेरिकाको संस्कृतिको तुलनात्मक सर्वेक्षण गर्नु पनि हो। यो उपन्यासको पूर्वार्धमा सुरुवाततिर नेपालको एकदमै यहाँको संस्कृति, चाल चलन, यहाँको सौन्दर्यको एकदमै जीवन्त वर्णन छ भने अलिक उत्तरार्ध पछिल्लो भागतिर युरोप अमेरिकाको त्यहाँको परम्परा, जीवनशैली, जीवन पद्धति, त्यहाँको प्रणालीको बारेमा एकदम विस्तृत वर्णन छ। यसरी हेर्दाखेरिमा यो उपन्यास अन्तर्देशीय संस्कृतिको एउटा सेतुको रूपमा पनि उभिन सफल भएको छ यो पेम्बाको स्वर्ग उपन्यास। यसमा बौद्ध दर्शनसँग सम्बन्धित विश्वास, व्याख्या, वर्णनसँगै वास्तवमा हामीले भौतिक सुविधा, धन सम्पत्तिको प्राप्तिबाट मात्रै जीवन सुख खुसी आनन्दित हुँदो रहन्छ। प्रकृतिसँगको साक्षात्कार, हाम्रो आध्यात्मिक ढङ्गले हाम्रो जीवन बाँच्ने कलाबाट वास्तवमा हाम्रो जीवन सुखी खुसी हुँदो रहेछ भन्ने कुरा बुझाउन सक्नु पनि यो उपन्यासको अर्को सामर्थ्य हो। साथसाथै हामी मानिसहरू विश्वभरिका यहाँको प्राकृतिक भौगोलिक स्थितिले गर्दाखेरिमा हामी मानिसहरू विभिन्न भूगोलमा बसिरहेका छौँ, कोही कुन मुलुकमा कोही मुलुकमा। त्यही अनुसार मानिसहरूको भाषा, धर्म, खानपान, रहनसहन, संस्कृति, जीवन पद्धति फरक फरक छ। त्यो फरक भए तापनि हाम्रो धर्महरू फरक छ, तर पनि समग्रमा भन्नुपर्दा सम्पूर्ण मानवहरूको धर्म भनेको एउटै हो। त्यो धर्मलाई विभिन्न तरिकाले व्याख्या गरिएको मात्रै हो, विभिन्न नामले। वास्तवमा धर्मको सार एउटै हो, सम्पूर्ण मानव धर्म एउटै हो भन्ने कुरालाई पनि देखाउन सक्नु यो उपन्यासको अर्को सुन्दर पक्ष हो। त्यसो त 350 पेजमा लेखिएको यो उपन्यास, यहाँ थुप्रै विषयहरू, विचारहरू अभिव्यक्त छन्। यसको बारेमा बोल्ने हो भने 4 घन्टासम्म पनि बोल्न सक्छु म, तर मलाई बोल्न दिएको यो छोटो समयमा सबै कुरा भन्न अहिले सम्भव पनि छैन। त्यसो त फेरि आज विमोचनको दिन सबै कुरा खोलेर छ्यालब्याल पारिदिनु पनि हुँदैन भन्ने कतिपय विद्वानहरूको मतसँग म सहमत पनि छु, किनभने सबै कुरा मैले भनिदिएँ भने पढाउन त भनेर हजुरहरूले हातमा लिएर पान्न फर्काई फर्काई भन्ने उत्साह पनि हराउँछ। यहाँहरू आफै पनि पढ्नुहोस्, एक एक गरी पढ्दाखेरिमा यहाँबाट लिन सकिने ज्ञान, सूचना, विचारहरू प्रशस्त छन्। अरूले भनेको आधारमा भन्दा आफैले पढ्दाखेरिको त्यो स्वाद, त्यो ग्रहण गर्ने विचार, भावनाहरू त्यो बेग्लै तरिकाले हामीले लिन सकिन्छ। यो पढ्नै पर्ने उपन्यास छ। मैले यहाँहरूलाई पढ्न आग्रह पनि गरेँ। मैले त यो उपन्यासको बारेमा एकदम सारमा, संक्षेपमा, सूचनात्मक रूपमा केवल पाठकीय मन्तव्य मात्रै मैले व्यक्त गरेकी हुँ। यहाँहरूले पढ्नुहुने नै छ र यति सुन्दर उपन्यासको निम्ति यहाँ सुन्दर अनुवाद पनि भएको छ। यसको भाषा त्यत्तिकै मिठो कलात्मक छ, एकदम जीवन्त ढङ्गले त्यो भावलाई पक्र्नु भन्ने कुरा सजिलो कुरा छैन। एकदमै राम्रोसँग यो अनुवाद पनि भएको छ। उहाँप्रति पनि म हार्दिक बधाई व्यक्त गर्दछु। केनी पाण्डे सरप्रति पनि यति सुन्दर उपन्यासको लागि हार्दिक बधाई व्यक्त गर्दछु। पुनः उहाँको लेखकीय साधना, शारीरिक तन्दुरुस्तीले उहाँको जीवन ऊर्जामय बनिरहोस्, हाम्रो लागि पनि उहाँको जीवन प्रेरणादायी बनिरहोस्। उहाँलाई धेरै धेरै शुभकामना छ। आज यो छोटो समय भए पनि यो उपन्यासप्रति थोरै केही बोल्ने मलाई अवसर दिनुभयो। आयोजक विशेष गरी आदरणीय राधेश्याम लेकाली दाईप्रति आभारी छु। उहाँले मलाई बेला बेलामा यस्तो कार्यक्रममा सहभागी गराएर ऊर्जा दिइराख्नु भएको हुन्छ। मैले यतिन्जेल बोलिरहँदा यहाँहरूले कति ध्यानपूर्वक सुनिदिनु भयो, म एकदम खुसी भएकी छु। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै मेरो सानो वक्तव्य यसप्रतिको टिप्पणी मैले यहीँ सकाएँ। त्यसो त केही कमी कमजोरीको कुराहरू पनि छन् यो उपन्यासमा, काम गर्दै जाँदाखेरिमा हुन्छ जसकोमा पनि, तर आज यो शुभ दिन हो, शुभकामना दिने दिन हो। कुनै दिन यो उपन्यासको बारेमा छुट्टै एउटा परिचर्चाको विषय बनेछ भने आगामी उसमा यसलाई यसो गर्न सकिन्छ भन्न सकिने कुराहरू पनि छन्, त्यो पछिको कुरा हो। मैले यति भन्दै म बिदा भएँ। हस्त, नमस्कार, धन्यवाद।
धन्यवाद डाक्टर शान्तिमाया गिरी, समालोचक। समालोचक भनेकै समग्रमै एउटा आलोचना पनि गर्ने हो, जे कमी कमजोरी छ त्यस ताकि सुध्रिनुपर्छ। लेखक पूर्ण कहिले हुनै सक्दैन। अघि आँखाले एकदम धोका खान्छ कि, अघि एकजना मलाई झन्डै पिट्नुभयो, कहाँ जो पाए त्यसलाई पूर्व राजदूत भनेर झन्डै झन् अनुहार मिल्ने, कहिलेकाहीँ बाहुन धोका खान्छ, कहिलेकाहीँ पत्रकार धोका खान्छ। टाढाबाट त जसरी आम मानिसले धोका खाइरहेछ नि, म त्यसै गरी धोका खाएर बल्ल आउनु भएछ ल भनेको उस्तै उस्तै उहाँ हिँडिसक्नुभयो। त्यस कारण मलाई सजिलो भयो अहिले भन्न। अब मैले यहाँ प्राध्यापक डाक्टर सुरेन्द्र केसी देख्दैछु। उहाँको नाम अघि मैले ब्ल्याक लिस्टेड गरेको थिएँ, किनभने उहाँको आउँदै हुनुहुन्छ है भनिएको थियो, समयमा आउनु भएन, किन आउनु भएन, नेपाली समय भन्ने उहाँले नि बुझ्नुभयो कि नेपाली त त्यस्तै हुन्छ। तर यहाँ निर्धारित समयमा सुरु भयो। प्राध्यापक डाक्टर सुरेन्द्र केसी, स्वागत छ तपाईँलाई। बडा लोकप्रिय हुनुहुन्छ, नेपाली समाजलाई जागृत गराउने प्रयत्नमा हुनुहुन्छ, अगाडि नै आइदिनु भयो भने कल्याण हुन्छ। डाक्टर साहब ब्याकमा बस्नु, तपाईँ त फ्रन्टमा आएर फ्रन्टमा आउने प्रयास गरिरहनु भएको छ, कहाँ ब्याकमा? मलाई पायो भने म सब ठिक ठाउँमा ल्याउँछु भनिरहनु भएको छ, त्यसैले फ्रन्टमा आउनुहोस् कृपया।
ब्याकमा भयो भने एकैचोटि मुख्यमन्त्री
त्यहाँ अब प्राध्यापक डाक्टर सुरेन्द्र केसी, उहाँ इतिहासको एउटा होनहार प्राध्यापक हुनुहुन्छ, उहाँलाई स्वागत गर्दै म अब कार्यक्रमलाई थप अगाडि बढाउने म प्रयत्न गर्दछु। मलाई यहाँ अवगत गराइए अनुसार राधेश्याम नेपाली जो साहित्यिक पत्रकार सङ्घको सभापति हुनुहुन्छ, उहाँले के भन्नुभएको छ भने यहाँ एउटा लकी ड्रको पनि व्यवस्था गरिएको छ र एकजनालाई त्यो लकी नम्बर पर्नेछ, त्यसलाई केही प्रबन्ध उहाँले केही गर्नुभएको छ, त्यो मलाई थाहा छैन। उहाँले छुस्स कानमा सुनाउनु हो, मैले यहाँहरूलाई सुनाइदिएँ। कहिलेकाहीँ फेरि धोका खाइन्छ, लकी लकी भने के भनेको, पत्रकार बेकुफ हुने, अरू सबै बेकुफ हुने त्यसो भए। त्यसकारण अब के गर्नुहुन्छ के केन भनेको यसले कहाँ के को भनेछ भन्नु होला। त उहाँले भनेअनुसार मैले भने। अब उपन्यासकार केनी पाण्डे जो अमेरिकामा बस्नुहुन्थ्यो, हामी नेपालीहरू खास गरी यो गरिब देशका नागरिक सम्पन्न देशमा जान पाइयो भने के के हुन्छ भन्ने भयङ्कर ठुलो सपना सजाउँछन्। मेरै अफिसमा काम गर्ने कैयौँ पनि कति पढ्यो भने 12 पास अर्थात् +2 भन्छ नि, +2 सक्यो, अब के गर्ने भन्दा अब त विदेश जाने हुन्छ, जो कोही बच्चा जो कोही यस्तो निराशा छ। तर केनी पाण्डे त्यो देशमा बसेर स्वदेश फर्कनु भएको छ र यहाँ उहाँ थप प्रयत्न गर्नुभएको छ आफ्ना जीवनलाई, जीवनको उत्तरार्धकाललाई कसरी सुखद बनाउने र समाजका लागि के गर्न सकिन्छ भन्ने त्यो सम्भावना र नेपाली समाजलाई सुखद सन्देश प्रवाह गर्ने उद्देश्यसहित स्वदेश फर्कनु भएको छ। उहाँले अङ्ग्रेजीमा लेख्नुभएको पुस्तकलाई धीर प्रसाद भण्डारीले अनुवाद गर्नुभयो, जुन पुस्तक तपाईँका सामुन्ने छ, अर्थात् पेम्बाको स्वर्ग। त केनी पाण्डेलाई म यहाँ आएर यो पोडियममा आएर संक्षिप्तमा कृपया केनी पाण्डे यहाँ आइदिनु हुन र तपाईँलाई यो मन्तव्यका लागि, लेखकीय मन्तव्यका लागि मैले हार्दिक अनुरोध गरेँ। कृपया। यसभन्दा अगाडि उहाँले केही सुनाउन खोज्नु भएको होला, त्यसपछि सायद मन्तव्य अगाडि बढ्छ जस्तो छ। उहाँले मलाई यसो सङ्केत गर्नुभयो।
सम्माननीय प्रमुख अतिथि र आदरणीय मेरा प्यारा मित्रहरू र आदरणीय जति सबैलाई म एकमुष्ट नमन गर्छु। अब म 30 वर्ष मुगलामा बसिसकेपछि केही न केही त नेपाली त बिर्सेँ होला, त्यसकारण म त्यति साह्रो फ्लुएन्ट छैन नेपालीमा है, त्यसको लागि म क्षमा चाहन्छु। अब किताबको बारेमा त सबैले भनिसक्नुभयो। म दुईटा किसिमको उद्देश्य लिएर आएको छु किताबको बारेमा। यो किताब कसरी लेखियो र यो किताब लेख्दाखेरि के के च्यालेन्जहरू भयो मेरो लागि, त्यो दुईटा विषयमा लिएर म सानो एउटा टिप्पणी गर्न चाहन्छु। किन मलाई थाहा छ मेरो एकदम प्रिय मित्र आदरणीय यहाँ खरेलजी उहाँ हुनुहुन्छ, धेरै अगाडि मेरो साथी पनि हो। उहाँ जस्तो सभ्य र भव्य मान्छे मैले अहिलेसम्म भेटेकै छैन मेरो जीवनमा है। अब उहाँ आइदिनु भएको छ, उहाँ अस्वस्थ हुनुहुन्छ, त्यो हुँदाहुँदै पनि म यो कार्यक्रमलाई लम्ब्याउन चाहदिनँ है। त्यस कारण छोटोमा कसरी यो उपन्यास लेखियो त भन्ने कुरामा के हो भने, अब जब म आफ्नो साथीभाइ 4जना 8जना सँगै बसेर विकेन्डमा कुरा हुन्छ नि अमेरिकामा त, अरू बेलामा त सबैजना दल छन्, गोरु जलाए जस्तो गरे हुन्छ मन्डेदेखि फ्राइडेसम्म, स्याटरडे सन्डे अलिक फुर्सद हुन्छ। अनि विकेन्डमा हामी कुरा गर्थ्यौँ। अनि कुरा गर्दाखेरि म दुई चारवटा कुराहरू गर्थेँ। अब त्यसले गर्दाखेरि साथीहरूलाई के नयाँ कुरा जस्तो लाग्यो त्यो। र मलाई जहिले पनि के त किन किताब नलेख्ने, 3चोटि संसार घुमिसकेस्, किताब एउटा लेख, किताब एउटा लेख भनिकन मलाई टिक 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 जहिले पनि त्यो गर्दाखेरि यो किताबको सृजना भयो।
यसमा च्यालेन्ज त दुईवटा थियो। एउटा चाहिँ मलाई च्यालेन्ज के भने अमिस कम्युनिटीको बारेमा, जुन कि अमेरिकामै थाहा छैन के हो अमिस कम्युनिटी भन्ने कुरा है। अब मैले रिसर्चको अब मलाई त्यो थाहा हुनलाई त्यहीँ जानु पऱ्यो अमिस कम्युनिटीमै। त्यहाँ बसेर कमसेकम 8 दिन 10 दिन मैले स्टडी गरेँ अमिस कम्युनिटीको बारेमा र त्यो स्टडी जुन गरेँ यो किताबमा मैले लेखेको छ। त्यसमा रिसर्च अनुसार के देखियो भने जुन बुद्धिस्ट फिलोसफी छ ठ्याक्कै अमिस फिलोसफीसँग मिलेको छ। कसरी भने बुद्धिस्टहरूले पनि के भन्छन् भने यो हाम्रो छोटो जिन्दगीमा हामी यो नाम र दाम कमाउन आएको होइन, यहाँ हामी प्रभुको प्रार्थना गरेर मोक्ष कमाउन आएको हो, जुन कि निर्वाण भन्छन् बुद्धहरूले होइन। उनीहरूले चाहिँ मोक्ष, हामी मोक्ष जस्तै यहाँ कमाउन आएको हो भन्छ एमिसले पनि। ठ्याक्कै यो कुरा अहिलेसम्म कसैले पनि रिसर्च पनि गरेको छैन। यो कुरा चाहिँ नि मैले यो नेपाली समाजमा एज ए लेखकले ल्याउँछ, मलाई गौरव पनि लागिरहेको छ, एउटा नयाँ कुरा दिन पाएको मलाई खुसी पनि छ। र यो कुरा अमिसको कुरा भयो। अब हाम्रो हिरोइन जुन चाहिँ लिन्डा पेम्बालाई लिएर चाहिँ नि अब ऊ उहाँ जाने भयो, महामहिम दलाई लामाको ठाउँमा जाने भन्ने कुरा आयो सिलसिला कथाको उसमा। अब म त गएको छैन होइन, जहाँ बस्नुहुन्छ उहाँ म गएको छैन, उहाँ कसरी त्यो स्पिच डेलिभर गर्नुहुन्छ, कसरी त्यहाँ मान्छेहरू जान्छन्, के गर्छन्, त्यो मलाई अत्तो पत्तो छैन। त्यस कारण मैले के, मलाई टाइम पनि थिएन कि म त्यहाँ धर्मशालामा गएर चाहिँ नि म अमेरिकाबाट त्यहाँ गएर जाउँ, त्यहाँबाट सोधौँ, त्यहाँ बुझौँ, त्यो अनि लेखौँ, त्यो समय पनि थिएन मसित, किनभने सेमेस्टर चलिराखेको थियो, युनिभर्सिटीमा पढाइ भइ नै राखेको थियो, त्यो पनि म गर्न सकिनँ। त्यस कारण मैले के गरेँ भने फ्लोरिडाको एउटा लाइब्रेरीको एउटा मान्छे मैले चिनेको थिएँ, उसले मलाई एउटा कोठा छुट्टै दियो र 7 दिनभरि 7 दिनको लागि जति पनि दलाई लामाको त्यो प्रवचनहरू छ, कसरी गर्ने, डेलिभरेसन कसरी आउँछ, मानिसहरू कसरी आउँछन्, कसरी डेलिभर गर्नुहुन्छ, कोठामा के के हुन्छ, त्यो सबै स्टडी गरेँ र त्यो स्टडीको आधारमा मैले लेखेको छु है। अब त्यो तपाईँहरूमध्ये कतिजना त पुगिसक्नु भएको होला होइन त्यो ठाउँमा, त्यो तपाईँहरूले डिस्क्रिप्सन गरेर हेर्नुहोस्, म कति त्यसमा तथ्य सत्यमा छु त्यो तपाईँहरूले चाहिँ नि आफैले एनालिसिस गरेर हेर्नुहोस्। अब अर्को कुरा चाहिँ नि के छ भने हाम्रो जुन साहित्यहरू लेखिन्छ धेरै जसो लेख्दाखेरि नेपालकै सम्बन्धी र आफ्नै क्यारेक्टरको, नेपालहरूकै क्यारेक्टरको बारेमा लेखिन्छ। तर यसमा मैले चाहिँ किन अमेरिकालाई के भन्छ, America is a melting pot भन्छ, त्यहाँ मैले जापानिज क्यारेक्टर पनि देखाएको छु, एउटा अफ्रिकन क्यारेक्टर पनि छ, इजरायलको क्यारेक्टर पनि छ, स्पेनिस क्यारेक्टर पनि छ, यी सबै 4-5वटा क्यारेक्टरहरू देखाएको छु त्यसमा। किनभने हामीलाई के छ भने अहिले के छ भने जुन साहित्य जुन हामी तछाड मछाड आफै गर्छौँ, तडक झडक गर्छौँ नि, त्यो बेकार छ। अब हामीले के गर्नुपर्छ भने साहित्यलाई साधना गरेर रिफाइन गरेर हामीले अब के हेर्नुपर्छ भने कसरी नोबल पिस प्राइज जित्ने त्योतिर जानु पर्यो हामी। म यहाँ देख्छु सानो किताब लेखिन्छ, 200 पेजको किताब हुन्छ, तर मैले पनि 5 स्टारमा होटल पहिले गरेको थिएँ, तर अब त्यो जरुरी छैन। हामीले नयाँ चिज दिनुपर्छ, नयाँ चिज सुरु गर्नुपर्छ, एउटा कुनै किसिमको रिफाइनमेन्ट चाहियो हाम्रो सोसाइटीलाई, तथ्य सत्य कुराहरू चाहियो। र म यही कुरा दिनको लागि यो मैले यो किताबको चाहिँ सिर्जना गरेँ है। अब कसरी नोबल पिस प्राइज चाहिँ पाइन्छ भन्ने कुरा त्यो त मलाई थाहा छैन, त्यो हामीले साधना गर्नु पर्यो। त्यसको लागि चाहिँ एउटा कसरी हुन्छ कठोर एउटा परिश्रम गरेर त्यसको लागि त्यो तथ्यतिर त्योतिर हामी अगाडि जानु पर्यो, इन्टेलेक्चुअल सोसाइटीहरूले र त्यो किसिमको लिटरेचरको सिर्जना गर्नु पर्यो भन्ने कुरा मलाई त्यो लाग्छ। अर्को कुरा के छ भने जुन यो अङ्ग्रेजी किताब छ, यो अङ्ग्रेजी किताब मेरो ठुलो किताब अङ्ग्रेजी किताब छ, त्यसको लागि चाहिँ जुन ट्रान्सलेसन गर्नुभयो हाम्रो धीर भण्डारी सरले, उहाँलाई he deserve a very big applause. मेरो फिलिङ, मेरो सेन्टिमेन्ट है र मेरो चाहिँ जुन किसिमको भावनाहरू छ त्योभन्दा बढ्तर उहाँले यो किताबमा लेख्नु भएको छ। यसको लागि he deserve a best, धेरै धेरै चाहिँ म त्यसो गर्न चाहन्छु। अब अर्को कुरा चाहिँ नि यो जुन सभा भयो आज, जुन यादव खरेलजी आउनुभयो, यस मेरो लागि उहाँ अनरेबल हुनुहुन्छ, आदरणीय हुनुहुन्छ, तर मेरो लागि यो ब्लेसिङ हो, मेरो लाइफ एचिभमेन्टको ब्लेसिङ जस्तो लाग्छ। यसको लागि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै साहित्यिक पत्रकार सङ्घ राधेश्याम लेकालीले जसले जुन यो गर्नुभयो इभेन्ट यति यति राम्रो, यति यति अर्गनाइज किसिमबाट गरिराख्नु भएको छ, मलाई थाहा छ सबैले तपाईँहरूले चाहिँ एप्रिसिएट गर्नुहुन्छ। And you also deserve applause of life. Radheshyam लेकालीले, thank you so much. र यति भन्दै म अरू धेरै टाइम लिन चाहँदैन। किताब छ, किताब हेर्नुहोस्, पढ्नुहोस्। किताबबाटै मैले तपाईँ देख्नुहुन्छ जुन पेम्बाको क्यारेक्टर मैले क्रिएट गरेको छु त्यो म नै हो भन्ने विचार गर्नुहोस्। Thank you.
धन्यवाद। तपाईँको लाइफ खतरनाक छ जस्तो छ यो, म नै हो भन्ने ठान्नुहोस् भनेपछि। अब म यहाँहरूलाई दुईजना यहाँ अरू म विशिष्ट व्यक्तिहरू पनि म देख्दैछु। एकजना हुनुहुन्छ डाक्टर तिलक श्रेष्ठ, उहाँ केन्टुकी स्टेट युनिभर्सिटीका प्रोफेसर हुनुहुन्छ, अघि मैले देखेँ। त्यसै गरी डाक्टर गणेश गुरुङ, उहाँ माइग्रेसनको त्यो एक्सपर्ट हुनुहुन्छ, प्लानिङ कमिसनको पूर्व सदस्य पनि हुनुहुन्छ, म उहाँलाई पनि देख्दैछु, स्वागत गरेँ। त्यसै गरी हाम्रा सर हुनुहुन्छ, उहाँ मैले कृपया स्वागत गर्दछु है म यहाँलाई, धन्यवाद छ आइदिनु भयो। त्यसै गरी अरू पनि विशिष्ट व्यक्तिहरू। अब म कार्यक्रमलाई थप अगाडि बढाउने जमर्को गरेँ। अब शुभकामना मन्तव्यको कार्यक्रम छ। हाम्रो कार्यक्रम धेरै लामो छैन, दुई तिनजना वक्ताहरू हुनुहुन्छ, उहाँहरूले शुभकामना मन्तव्य दिनुहुनेछ। सर्वप्रथम म सुरेन्द्र बहादुर श्रेष्ठ, पूर्व राजदूत, उहाँलाई यो पुस्तकको केनी पाण्डे लिखित उपन्यासको शुभकामना मन्तव्यका लागि मैले अनुरोध गरेँ। कृपया सुरेन्द्र बहादुर श्रेष्ठ, कृपया।
आदरणीय सभापतिज्यू र गण्यमान्य प्रबुद्ध समुदाय सबैलाई मेरो सामूहिक नमस्कार छ। अब किताब त मैले अङ्ग्रेजीमा पनि पढेँ, नेपाली पनि पढेँ र खास उपन्यासको फ्यान म नभइकन पनि त्यो किताब पढ्दाखेरि मलाई सुरुदेखि अन्तसम्म त्यही आनन्द थियो। Never ending story. अनि अझ मैले त उहाँ लेखकलाई सोधेको थिएँ, यसमा त तपाईँको आफ्नो जीवनै आधार बनाएको छ कि के हो यसमा, त्यो पनि सोधेँ। र साथसाथै मैले उहाँलाई भने, तपाईँ त हरिप्रसाद पाण्डे हो, केनी पाण्डे बिल्कुलै अर्कै नाम राख्यो, हरि राखेको भए त अमेरिकनलाई पनि गाह्रो हुँदैन, हामीलाई पनि मान्ने होला आदि आदि भन्ने त्यो कुराहरू भयो। अब किताबको बारेमा डिटेलमा भनिराख्न आवश्यक परेन र त्यहाँ फ्यामिलीको कति इम्प्याक्ट हुन्छ पर्सनल लाइफमा पनि सुरुमा त्यो लिन्डाकै लाइफ हेर्नुहोस्, उसको घरको, उसको आमा कन्जर्भेटिभ, बाउ चाहिँ लिबरल। बाउले चाहिँ नि पेम्बालाई टेलिफोनमै ज्वाइँ साहेब भन्छ, उसले सर भन्दाखेरि मलाई सर नभन बुवा भने पुग्छ। त आमाले छोरीलाई के भन्यो भने, यहाँ आउँदाखेरि तिमीहरू एउटै रुम सेयर गर्दैन है, अलग्गै सेयर हुनुपर्छ, त्यही व्यवस्था हामीले गरेको छौँ। हेर्नुहोस् कन्ट्रास्ट। अब त्यो होल स्टोरी त पढिराख्नै परेन, सबैले पढ्छ या पढि पनि सक्यो होला। अब त्यहाँ स्मिथ एन्ड एसोसिएट्स भनेर ल फर्ममा काम गर्ने लिन्डा त त्यसमा रहेछ। हाकिमले उसको पेम्बासित बिहा भइसकेपछि हनीमुनको लागि $25,000 दियो र युरोपका विभिन्न मुलुक छानेर गयो, ल बेलायत, फ्रान्स, इटली, ग्रिस, चोइसेस प्लेसेस। त्यो त्यहाँको मुख्य मुख्य कुराहरू त्यहाँको कल्चरसित मिसिएका कुराहरू पाण्डेजीले त्यहाँ विवरण गर्नुभएको छ। त्यसको मतलब अध्ययनशील छ उहाँ, पुरा जानकारी दिएर मनचिन्ते कथा मात्रै होइन, कतिपय आफूले मनले थाप्यो होला, कतिपय हिस्ट्री र ब्याकग्राउन्डबाट समावेश गर्नु छ। र फेरि उहाँले यो पनि भन्नुभएको छ कि त्यो स्मिथ लयरको प्रेसिडेन्ट रिगनसित डाइरेक्ट कन्ट्याक्ट रहेछ उहाँ, उसितै कुरा गर्थ्यो प्रेसिडेन्टसित। त्यो स्मिथ भन्ने लयर त नेसनल लेभलको लयर, त्यो धेरै ठुलो कुरा हो। त्यो प्रेसिडेन्टसित कुरा हुँदाखेरि प्रेसिडेन्ट जोन्सन प्रेसिडेन्ट केनेडीले उसलाई सक्सिड गरेर प्रेसिडेन्ट भयो लिन्डन जोन्सन। र जोन्सनले यो ग्यालब्रेथलाई, ग्यालब्रेथ हार्वर्ड युनिभर्सिटीको डिपार्टमेन्ट अफ इकोनोमिक्सको प्रोफेसर, धेरै लर्नेड पर्सन, उसलाई रिक्वेस्ट गरेर प्रेसिडेन्ट केनेडीले के भन्यो भने तिमी इन्डियामा राजदूत भएर मलाई अब्लाइज गराइदियो। र India is a big stake for us, the largest democracy in the world. त्यस कारण मैले तपाईँलाई चोइस गरेर रिक्वेस्ट गरेको भनेर गयो। त्यो ग्यालब्रेथ इन्डियामा एम्बेसडर हुँदाखेरि नेपालमा एकचोटि आएको थियो। त्रिभुवन युनिभर्सिटीको एनिभर्सरीमा उसलाई चिफ गेस्ट बनाएको थियो। त्यो आयो र जोन्सनले उसित कुरा गर्नको लागि फोन गरेको रहेछ दिउँसो, र त्यसको मेड सर्भेन्टले त्यो त he is having nap, खाना खाएर आराम गरिरहेको छ भनेर भनेछ। अनि जोन्सनले के भन्यो भने त्यो लेडीलाई, I am the president of America, I want to talk to Professor Galbraith. I know you are the president, but I am not paid by you, I am paid by Galbraith. Just kind he has asked me not to do this. Loyal to the job हेर्नुहोस् कस्तो फोर्सफुल रहेछ है। त्यस कारण त्यो पनि एउटा बडो फलको आउँदो रहेछ। र यो मैले भने यो उहाँले धेरै मिहिनेत गरेर लेख्यो र ट्रान्सलेट गर्ने महानुभावहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। धेरै राम्रोसित त्यो अनुवाद गर्नुभएको छ र शब्दहरू नेपाली कहाँ कहाँबाट पत्ता लगाउनु भयो मलाई थाहा छैन उहाँहरूले, तर एकाडेमीले छापेको नेपालीको डिक्सनरी पनि पाइँदैन कतिपय शब्दहरू। उहाँहरूले कहाँबाट कलेक्ट गर्यो त्यो कुरा उहाँहरूले नै जान्नुहुन्छ। त्यहाँबाट वन्डरफुल्ली राम्रो छ कुरा। र एउटा कुरा मलाई खस्किएको के छ भने त्यो इङ्ग्लिसको किताबमा भित्र च्याप्टर 1, 2, 3 भनेर गएर 20 च्याप्टर छ, नेपालीमा अध्याय भनेर लेखेको छ 18 मात्रै। त कसरी मिलाउनु भयो त्यो त मलाई थाहा भएन। र इङ्ग्लिसकोमा के हुनु पर्थ्यो जस्तो लाग्छ भने कन्टेन्ट्स भनेर फोरवर्ड लेख्ने ठाउँमा हुनुपर्ने 20वटा भित्र गएर लेखेको छ। कसै कसैलाई दोहोऱ्याउनु मन पऱ्यो भने फेरि राख्नु पर्यो। त्यो कन्टेन्ट्स र एउटा गाइडलाइन्स हो, त्यो रिडरलाई धेरै मद्दत गर्छ त्यसले। त्यस किसिमको हुनुपर्ने जस्तो लाग्छ। अब त्यसमा धेरै थप गर्नु मेरो केही पनि छैन। आखिरमा यो दुईवटा सेपरेट कल्चर भए तापनि अमेरिकनले पनि बुझेको छ, नेपाली पनि बुझेको छ। त्यो हार्वर्डको प्रोफेसर सुन्नुभएको होला, प्रोफेसर हन्टिङटन भन्नेले धेरै अगाडि नै एउटा किताब लेखेको छ। त्यो किताबको नाउँ के क्ल्यास अफ सिभिलाइजेसन, फ्युचर क्ल्यासै सिभिलाइजेसनको भनेर। यो मिलिट्री मात्रै गर्ने होइन, यो हुनु पर्यो। र त्यसलाई के गर्नु पर्यो भने सरकारले गर्ने काम कुरा बनावट समाजको डिपिक्सन हुनु पर्यो। अब अर्कै एउटा किताब लेख्दाखेरि त्यस कारण उनले प्रिस्क्रिप्सन के गर्यो भने political order in the changing world, changing society, त्यो भनेर लेख्यो कि पोलिटिकल अर्डर त्यो समाजको बिम्ब हो, त्यसलाई चित्त बुझाउनु पर्यो। त्यसलाई चित्त बुझेन भने डिसअर्डर भएर जान्छ। अर्डर यसरी ल्याउनुपर्छ। यो मलाई लागेको र यो किताबसित स्लाइटली भए पनि सम्बन्ध भएको हुनाले मैले यति पढेको। सबैलाई धन्यवाद।
धन्यवाद पूर्व राजदूत सुरेन्द्र बहादुर श्रेष्ठ हन्टिङटन सम्झनुभयो एउटा राजनीतिशास्त्री जसले संसारमा जो एउटा राजनीतिक जुन अवस्था छ त्यसको बारेमा राम्रो ढङ्गले विश्लेषण गर्ने प्रयत्न गर्नुभयो। तर पछिल्लो समयमा हन्टिङटन जुन चिजमा विश्वास गर्दथे त्यो कता कता उहाँले सोचेभन्दा पृथक भइरहेको सोसाइटी र उहाँले आफूलाई पछि अलिक करेक्सन गर्ने प्रयत्न गरेको पनि भनिन्छ, आलोचकहरू त्यसरी पनि भन्दछन्। अब एकदम संक्षिप्तमा छ। अब म पूर्व सचिव डाक्टर द्वारिकानाथ ढुङ्गेल उहाँलाई संक्षिप्त शुभकामना मन्तव्यका लागि मैले हार्दिक अनुरोध गरेँ। डाक्टर द्वारिकानाथ ढुङ्गेल, पूर्व सचिव, लेखक।
धन्यवाद जीवरामजी। आदरणीय अग्रज यादव खरेलज्यू, र मलाई यहाँ एउटा कुरा चाहिँ नि भन्न अनुमति चाहन्छु। म आज अत्यन्त खुसी यस मानेमा छु कि केनी पाण्डे, म आफ्ना धारणा राख्नुभन्दा अगाडि त्यो कुरालाई स्पष्ट गर्न चाहन्छु। केनी पाण्डे दरबार कलेजमा जुन बखतमा 18-19 सालमा म प्रथम वर्षमा पढ्दै थिएँ, मेरा गुरुहरू प्रोफेसर प्रचण्ड प्रधान र उहाँको head of the department professor Surendra Bahadur Shrestha, उहाँ हाम्रा दुईजना आज मलाई अत्यन्त खुसी यस माने छ कि ती गुरुहरू जसले मलाई 18-19 सालमा पढाए, आज उहाँहरू यहाँ उपस्थित हुनुहुन्छ। र हरिनाथ पाण्डे, उहाँ केनी पाण्डे होइन, उहाँ हरिनाथ पाण्डे हो। हरिनाथ पाण्डे दरबार कलेजको युनियनको अध्यक्ष हो। उहाँले सही गरेको वाद विवाद प्रतियोगिताको पहिलो त्यस बखत भएको भैरवबहादुर, स्वर्गीय भैरवबहादुर प्रधान प्रिन्सिपल हुनुहुन्थ्यो, अत्यन्त कडा प्रिन्सिपल, र त्यसमा उहाँ युनियनको अध्यक्ष हुनुहुन्थ्यो र हाम्रो वाद विवाद कार्यक्रम भएको थियो, त्यसमा मैले भाग लिएका थिएँ र म प्रथम हुने मौका मलाई जजले छानेका र सही गर्ने हरिनाथ पाण्डे हुनुहुन्थ्यो। अचानक 30औं वर्षपछि उहाँ एक दिन केनी पाण्डे हुँदै मलाई सम्पर्क गर्न आउनुभयो। How come you have become Keni Pandey भन्दा उहाँले भन्नुभयो, मैले अमेरिकामा बस्दा मैले नाम परिवर्तन गरेँ द्वारिका, तर म त्यही हरिनाथ पाण्डे हुँ जसलाई तिमीले चिन्छौ भनेर। अनि हामी दरबार कलेजमा पढ्ने गुरुहरू र विद्यार्थीहरूको एउटा समूह बनाउने क्रममा पनि छौँ। त्यसको अग्रसरता हरिनाथ पाण्डे उर्फ केनी पाण्डेले गर्दै हुनुहुन्छ। धन्यवाद। र यो मलाई यो जुन मौका दिनुभयो त्यसको लागि धन्यवाद। यहाँहरू म देखिरहेको छु साहित्यिक क्षेत्र हुनुहुन्छ र फेरि अर्को के भने जुद्धोदयमा मभन्दा अगाडि पढे पनि उहाँ हो, तर मैले जुद्धोदयमा पढ्दाखेरि उहाँलाई त्यति विधि याद भएन जति दरबार कलेजमा पढ्दाखेरि हो। त्यसैले यहाँ म जुद्धोदयका साथीहरूलाई देखिरहेको छु। धन्यवाद जुद्धोदयका साथीहरू, तपाईँहरू आएर आफ्ना पुराना विद्यार्थीलाई हौसला बढाइदिनु भयो। अब म यहाँ साहित्यिक हस्तीहरू देखिरहेको छु, उहाँहरूको अगाडि यो मान्छे किन बोलाइयो भन्ने यहाँहरूलाई पर्ला। म साहित्यिक क्षेत्रमा प्रवेश गर्ने प्रयास गर्दिनँ, भलै म पनि आइए र बिएमा अङ्ग्रेजी साहित्यको विद्यार्थी त थिएँ, त्यो बेला पढ्नै पर्थ्यो हामीले।
है नेपाली साहित्य, तर म हिम्मत गर्दिनँ र त्यसैले यो नठान्नु होला कि यो हाम्रो क्षेत्रमा हस्तक्षेप गर्न आयो नठान्नु होला। म त्यो यहाँको क्षेत्रमा हस्तक्षेप र त्यहाँ प्रवेश गर्ने प्रयासै गर्दिनँ। तर जब मलाई यो किताब दिइयो र म एउटा समीक्षकको दायित्व निभाउने अलिकति प्रयास त मैले गर्नै पर्छ यहाँ, त्यसैले म केही कुराहरू यो किताबको बारेमा उल्लेख गर्दै आफ्ना धारणा शुभेच्छा व्यक्त गर्छु। Other Side of the Paradise, Braja प्रकाशन 2017, पृष्ठ 391, परिच्छेद 20, मूल्य 695 को किताब। यो किताब 2017मा नै यहाँ लोकार्पण भएको थियो र सत्यमोहन जोशीजीले लोकार्पण गर्नुभएको थियो। आज यो किताब 81मा यो किताब पेम्बाको स्वर्गको नाउँमा यो किताब आज यहाँ आदरणीय मेरा अग्रज यादव खरेल दाईले लोकार्पण र हामीलाई पनि मौका दिनुभयो र यो धीर भण्डारीजी र रूपेन्द्र पोखरेलजीले यो रूपान्तरण गर्नुभएको किताब छ। यसलाई भोलि प्रकाशनले प्रकाश गरेको छ र यो किताबमा 300 पृष्ठ छ। जबकि प्राध्यापक सुरेन्द्र बहादुर श्रेष्ठले भनिसक्नु भएको छ कि अघिल्लो ओरिजिनल किताबमा 20 परिच्छेद थियो, यसमा 18 परिच्छेद मात्रै छ। सायद त्यसमा अमेरिकी समाज र अमेरिकी कार्यविधिलाई ज्यादै त्यो विस्तृत रूपमा नेपालीहरूलाई उपयुक्त नहोला भन्ने दृष्टिकोणबाट यसलाई 18 परिच्छेद गरिएको हुनसक्छ। र म यसो हेर्दै थिएँ यो किताबले कति समेटेको छ, यसले 30 वर्षलाई समेटेको छ। यो किताबको सुरुवात हुन्छ 1985 फेब्रुअरी मार्चमा र यो किताब सिद्धिन्छ फेब्रुअरी 2015मा। र यसमा केनी पाण्डेजी यहाँ नेपाल एयरलाइन्समा काम गर्नुहुन्थ्यो, हराउनुभयो। कहाँ जानुभयो त 21मा उहाँ अमेरिका जानुभयो र उहाँले आरएनसीबाट अमेरिका गएर त्यहाँ काम गरेर पढेर पढाएर र मलाई लाग्छ I have a hunch that this book reflects his own life. यो कुरा यहाँ आइसकेको छ। उहाँले त्यहाँ जुन आफूले अनुभव गर्नुभयो त्यही कुरालाई यो पेम्बा र लिन्डासँग जोडे, पेम्बा आफै नै र लिन्डालाई त्यो सृजना गरेर उहाँले यो किताब लेख्नु भएको हो, if I am not mistaken. त्यसैले यसमा यो किताबमा सुरु हुन्छ माउन्टेन ट्राभल काठमाडौँ, पुग्छ Dharamshala, Himachal Pradesh, Bangkok, Los Angeles, Lancaster, Pennsylvania, Boulder, Colorado, Kathmandu, Phaplu, Colorado, अनि स्वर्ग, मोनाको स्वर्ग। मैले त ठानेको थिएँ किताब पढ्दै जाँदा मोनाको र पेम्बाको स्वर्गका फाप्लु वा पोखरा हुन्छ, तर यो उपन्यासमा ठहरियो। मलाई झोला उपन्यासको सम्झना भइरहेको थियो पढ्दै गर्दाखेरि। त्यसैले यो फेरि पेम्बाको स्वर्ग हुन पुग्छ। फ्लोरिडा, म फ्लोरिडै गएर त्यहाँ बस्नु मलाई मन लागेन, and he has come back. र पात्रहरू, यसमा पात्रहरू के छ भने फाप्लुको एउटा सोझो शेर्पा पेम्बा, पेम्बा भोटे भाषामा शनिबार हुँदो रहेछ। मैले सोधेको थिएँ यो यसको पेम्बा भनेको शनिबार हुँदो रहेछ र यसका सहनायकहरू छन्। यसमा माउन्टेन ट्राभल सम्बन्धी पदाधिकारीहरू र लस एन्जलसको वकिल स्मिथको कार्यालयमा काम गर्ने पदाधिकारीहरू। टनाका जब डिप्रेसन भएर लिन्डाले पेम्बालाई पारपाचुके दिइसकेपछि पेन्सिल अनि साथ दिने एउटा जापानी परिवार छ, त्यो जापानी परिवार सहनायक भएको छ यसमा। र त्यसपछि एमिस पेन्सिल्भेनियामा, हुन त उहाँले म अध्ययन गर्न गएँ भन्नुभयो, त्यो डिप्रेसन हुँदाखेरि he had to find a place for solace and people must have gone there. पेन्सिल्भेनियामा Amish समुदाय र त्यो एमिस समुदायलाई उहाँले बुद्धिस्ट समुदायसँग तुलना गर्न खोज्नु भएको छ। नायिका लिन्डा सुन्दर, भेरी एम्बिसियस र सहनायिका उहाँले बिच यहाँ कसैले पनि ल्याएन, थाइल्यान्डको एउटा सोच एउटा देह व्यापार गरेको तर जीवन बिताउन चाहने एलिसाको वर्णन छ, त्यो जसलाई उमोन भनिएको छ। र त्यसपछि सार्लोट, र त्यसपछि पोखराकी मोना भर्खर भर्खरकी फर्केर समाजमा विवाह त हुन्छ, तर विवाह भइसकेपछि पनि मिल्दो रहेछ। आखिर त फर्केर घरै फर्केर आउनु पर्दो रहेछ। होम is sweet home है, east is east, west is east, home is the sweet. त्यो भावना यसमा देखिन्छ। र त्यसपछि अर्का अनि यी पेम्बा र त्यसपछि मोनाका छोराहरू मोनेट र डेनी। अनि विवाहकोमा पनि यहाँ पूर्वीय संस्कृति र पश्चिम संस्कृतिको वर्णन छ। पूर्वीय संस्कृति अनुसार बुद्धिस्ट तरिकामा विवाहको छ, पश्चिमी चर्चको छ र कार्यालयले दिएको पार्टी, तीन प्रकारको विवाहको छ। र यसमा सबभन्दा इन्ट्रेस्टिङ फ्याक्ट यहाँ आउनुपर्ने थियो, त्यो के हो भने मधुमासमा जुन 1988मा बेलायत, फ्रान्स, इटली र ग्रिसमा जाँदाखेरि त्यहाँको सचित्र वर्णन छ। I must appreciate him, congratulation to you. तपाईँले जुन किसिमको वर्णन गर्नुभएको छ त्यो ठाउँ जानै पर्दैन र त्यसमा सचित्र वर्णन छ। र त्यहाँ लिन्डा र पेम्बाको बिचमा पूर्वीय संस्कृति र पश्चिमी संस्कृतिको डायलग त्यो क्वाइट इन्ट्रेस्टिङ छ। त्यसमा पनि 33 कोटी नेपाल भगवान, 33 कोटी भगवानको र बुद्ध, अनि त्यसपछि आएर ग्रिकमा गड्सहरूको तुलना छ। That's quite interesting. कसैले न कसैले यो यही थिमलाई लिएर मेरो विचारमा फर्दर स्टडी गर्नुपर्छ। अनि पार पाचुके भइसकेपछि 2-3 वर्षमा पार पाचुके भएपछि पेम्बा निद्राबाट झल्यास बिउजिन्छ। अनि उसले सब च्यात्छ, फाल्छ, डिप्रेसनमा जान्छ। तर एउटा ज्याक भन्ने साथी छ जसलाई उसले यहाँ बचाएको थियो राफ्टिङमा आउँदा, अनि उसको साथ लिएर एमिस परिवार समुदायमा बसेको मानिसलाई लिएर गएर बोल्डरमा करोडौँपति बनाउँछ त्यो ज्याक। र ज्याकको कारणबाट अनि फेरि पेम्बा मोनाले जीवन सुरुवात गर्छन्। र यसमा समग्रमा यो किताबमा यो रोचक प्रस्तुति छ। यसमा जो सम्पादक हुनुहुन्छ, जसले उल्था गर्नुभएको छ, बधाई छ। तर कहीँ कहीँ शब्दहरू त्यहाँ मिलेका छैन। त्यो है शब्दहरू धीर भण्डारीजी र अर्को एकजना हुनुहुन्छ, दुईजनाले यसलाई सम्पादन रूपान्तरण गर्नु, यसलाई अनुवाद गर्नुभएको रूपेन्द्र पोखरेलजी। कहीँ कहीँ शब्दहरू छ, त्यो चाहिँ मैले यो यहाँ जुन शब्द प्रयोग भएको छ, मैले पनि नेपाली शब्द पढ्न नयाँ पढेँ कि भने मैले कानमा खुसको भन्दा होइन, त्यो टाइपो मिस्टेक हो भन्नुभयो। र यसमा पूर्वीय र पश्चिमी समाजको विवाहलाई हेर्ने तरिका, यसमा भरपुर यौनको वर्णन छ, भरपुर यौनको वर्णन छ। र इङ्ल्यान्ड, फ्रान्स, इटलीको भ्रमणको सचित्र वर्णन छ, त्यहाँ जानु पर्दैन। 33 कोटी देवता र ग्रिक देवीहरूको छ। बुद्ध धर्मप्रतिको आस्था देखिन्छ। तर यो जुन किसिमको पेम्बाले आफ्नो जीवनमा जस्तो भोग्यो त्यसैले गर्दा होला। अनि यसमा सबभन्दा रमाइलो लागेको मलाई यहाँबाट पेम्बा र लिन्डा घर फर्किनुभन्दा, लिन्डा घर फर्किनुभन्दा अगाडि धर्मशालामा गएर त्यो धर्मशालामा दलाई लामाको प्रवचन सुन्दा त्यो 3 दिन अगाडि यौन सम्पर्कमा नबसेको र त्यसपछि माछा मासु नखाएको कुराको वर्णन पनि राम्रो छ। र यो किताबले के भन्छ भने सर्वधर्म, सबै धर्म ईश्वरप्रति आस्था, पेज 330 मा छ। अन्त्यमा मैले बुझ्न नसकेको स्वर्ग, यसमा दुईटा स्वर्ग छ, एउटा यो नेपालको स्वर्ग छ, अर्कोतिर अमेरिकाको स्वर्ग छ। तर मैले के सोचेको थिएँ पढ्दै जाँदा भने I thought कि पेम्बा र मोना किनभने अत्यन्त राम्रो र वेस्टर्न डिजाइनको घर बनाउँछन् पोखरामा, they will come back and settle in Pokhara. तर no, that's not the case. उनीहरू अमेरिकालाई नै स्वर्ग ठान्छन्। यो एउटा उपन्यास हो। धन्यवाद, राम्रो उपन्यास लेख्नुभयो। र यसको सिनेमा बन्यो भने यसले नेपाली समाज, पूर्वीय समाज र पश्चिमी समाजलाई राम्रैसँग तुलना गर्न र दृश्य पढ्ने, यो पढ्नै पर्छ, पढ्नुलाई म रिकमेन्ड गर्छु। र यसको सिनेमा बन्यो भने यसले राम्रै मेसेज दिन्छ। धन्यवाद। यादव दाईले यसमा सोच्नुहुनेछ। Thank you.
धन्यवाद डाक्टर द्वारिकानाथ ढुङ्गेल, पूर्व सचिव र लेखक पनि हुनुहुन्छ उहाँ, होनहार व्यक्ति। स्वयं उहाँ झन्डै 8 दशक हुन त छिटो ठान्नुहुन्छ आफूलाई, 8 दशक निकटको हुनुहुन्छ उहाँ। उहाँको गुरुहरू यहाँ हुनुहुन्छ, कस्तो गौरवको क्षण हेर्नुहोस् त। यसको अर्थ उहाँहरू 9 दशक लगभगको हुनुहोला, 90 वर्ष।
श्याम अधिकारी दाई, उहाँको पनि दाई गुरु हुनुहुन्छ उहाँ प्रोफेसर। हेर्नुहोस् त कस्तो कस्तो व्यक्तिहरू आज प्राध्यापक प्रचण्ड प्रधान जो डाक्टर द्वारिकानाथ ढुङ्गेलको गुरु हुनुहुन्छ, प्राध्यापक सुरेन्द्र बहादुर श्रेष्ठ, हेर्नुहोस् त वाह कस्तो कस्तो व्यक्तित्व।
यादव दाई मभन्दा अगाडि
यादव खरेल अर्को हेर्नुहोस्, उहाँ पनि दाई झन्डै 9 दशकको निकटको। त्यस्तै गरी प्राध्यापक डाक्टर आचार्य जयराज आचार्य। यो वास्तवमा यो आजको जुन कार्यक्रमको सहभागिता देखेर म त यस्तो गदगद छु। मलाई केनी पाण्डेले एउटा कार्यक्रममा हाम्रो डाक्टर द्वारिका डाक्टर साहब अनि हाम्रो चिरण शमशेर, हामी 3-4 जना बसेर म यस्तो कार्यक्रम कहिल्यै सञ्चालन गर्दिनँ, किनभने रुचि पनि राख्दिनँ। उहाँले भन्नुभयो यसो कार्यक्रम तपाईँले मेरो कार्यक्रम सञ्चालन गर्ने पुस्तक चाहिँ लोकार्पण गर्छु म गरिदिन्छु। अनि मैले भने फेरि तपाईँ कहाँ जानुभयो, यसैमा आइपुग्नुभयो, सानो कुरा भन्नुभयो, होइन म गरिदिउँला नै, खाउँ पिउँ बसौँ भन्यो। एकछिन खायो, हामी एक घन्टा बस्यौँ, 1-2 घन्टा बस्यौँ, त्यहाँबाट निस्क्यौँ। मेरो त्यो कमिटमेन्ट थियो, म यस्तो कार्यक्रम सञ्चालन गर्दिनँ। धन्यवाद छ। अब यो गौरवको क्षणमा अब म 3 जना व्यक्तिहरू हुनुहुन्छ जसले
होइन, त्यो नगर्नु, दाइलाई दिनुपर्छ नि,
हो ए शुभकामना ए
ढिलो हो 2 घन्टा। एउटा सुरेन्द्र केसीको राख्नु पर्यो।
प्राध्यापक प्रचण्ड प्रधान, उहाँलाई अब संक्षिप्त मन्तव्यका लागि म हार्दिक अनुरोध गर्दछु। कृपया प्राध्यापक प्रचण्ड प्रधान।
यस सभाका सभापति र उपस्थित सबै गण्यमान्य व्यक्तित्वहरूलाई मेरो नमस्कार। आज म आफैलाई पनि गौरव लागेको छ, हाम्रो हरि पाण्डेजी मैले चिनेको व्यक्ति त्यही हो, केन्या पाण्डे पछि मात्रै। उहाँले चाहिँ नि यस कार्यक्रममा मलाई बोलाएर दुई शब्द बोल्ने मौका दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। र म आफैलाई पनि आश्चर्य लाग्छ, उहाँलाई मैले 58 वर्षपछि भेटेको। सबभन्दा पहिले विद्यार्थीको रूपमा मैले उहाँलाई चिन्थेँ दरबार कलेजमा, अनि त्यसपछि म आफै अमेरिकामा पढ्न जाने बेलामा उहाँ दिल्लीमा आरएलएसीमा कार्यरत हुनुहुन्थ्यो र उहाँकै डेरामा मलाई सुत्ने व्यवस्था गरेर बम्बई जाने टिकटको पनि व्यवस्था गरिदिनु भयो। त्यसपछि अकस्मात 2-3 हप्ता अगाडि अर्जुन दीक्षितजीको एउटा पुस्तक विमोचनमा उहाँलाई अकस्मात भेटेँ र त्यसको 2 हप्ता जति पछि उहाँले मलाई फोन गर्नुभयो, म एउटा पुस्तक चाहिँ विमोचन गर्दैछु, आइदिनु पर्यो। मलाई त साह्रै हर्ष लाग्यो, आएँ अनि उहाँले तुरन्तै पठाउको माध्यमबाट किताब मेरो घरमा चाहिँ पुर्याइदिनु भयो। र यो टेक्नोलोजी ट्रान्सपोर्ट सिस्टममा कति फरक आइसकेको रहेछ भन्ने चाहिँ नि पहिले पहिले भएको भए मान्छे खोज्दै चिना घरमा पुर्याइदिने, अहिले त टेलिफोन नम्बर दिएपछि त्यो त त्यसै पनि आइपुग्दो रहेछ। त्यो हिसाबले मैले पुस्तक पाएँ। पुस्तक जब पढ्न सुरु गरेँ, हुन त यो भन्दा मेरो विधा चाहिँ अलिक फरक यहाँहरूमध्ये धेरैलाई थाहा होला, तर जब मैले यो पुस्तक पढ्न सुरु गरेँ मलाई छोड्नै मन लागेन। कन्टिन्युसली मैले 4-5 दिन लगाएर यो पुस्तक चाहिँ माथिदेखि तलसम्म पढेँ र मैले त्यो कथा फेरि दोहोऱ्याउन लागेको होइन, तर मलाई लाग्यो यस पुस्तकमा एउटा युवा जमात, नेपालका युवा जमातको इच्छा आकाङ्क्षा यसमा प्रकट गरेका छ। अर्को संसारमा गएर बस्न जानु पाए धेरै सुविधा हुन्छ, धेरै कमाइन्छ, धेरै ऐस आराम गर्नु पाइन्छ भन्ने एक किसिमको एउटा भावना चाहिँ यस पुस्तकभित्र चाहिँ मैले पाएँ। अब त्यति गर्दा गर्दै उहाँको अर्को क्षमता अद्भुत रूपबाट मैले देखेको वर्णन गर्नु सक्ने क्षमता, त्यो जुन चाहिँ उहाँले वर्णन गर्नुभएको छ, युरोपको जुन वर्णन गर्नुभएको छ, तपाईँ आफै युरोपमा सँगसँगै चाहिँ भ्रमण गरिराख्नु भएको जस्तो अनुभूति हुन्छ। त्यो क्षमता यस पुस्तकमा स्पष्टसँग देखिन्छ। त्यो बाहेक उहाँले चाहिँ संस्कृति, सभ्यता, धर्मको बारेमा चाहिँ जुन रूपबाट कसरी मानिसमा प्रभाव पर्छ, मानिसको व्यवहारमा प्रभाव पार्छ भन्ने चाहिँ स्पष्ट रूपबाट देखाउनु भएको छ। जहाँ कि भौतिक संसार र आध्यात्मिक संसारमा त्यहाँ मानिसहरूमा कस्तो किसिमको फरक फरक व्यवहार हुन्छ भन्ने चाहिँ, जस्तै उहाँको अमेरिकन साथी यहाँ विभिन्न गुम्बामा जानुभयो, दलाई लामा भेट्नलाई चाहिँ धर्मशाला पुग्नुभयो, बुद्ध धर्म बुझ्न खोज्न चाहिँ मानवताको ज्ञान प्राप्त गर्नुको लागि धेरै कोसिस गर्नुभयो। अनि भरे अमेरिकामा पुग्दाखेरि त्यो भौतिक संसारमा धुमकिएपछि त्यो पेम्बा चाहिँ उसलाई उपयुक्त मान्छे ठानिएन। अनि त्यो पेम्बाले चाहिँ जुन एउटा मनोविज्ञानको चाहिँ त्यहाँ वर्णन गरेको छ, मनोवैज्ञानिक हिसाबले चाहिँ यस पुस्तकमा त्यो मान्छेलाई कसरी विक्षिप्त हुन्छ, त्यो विक्षिप्त हुँदाखेरि मान्छेले कसरी व्यवहार गर्छ, हेरको पासपोर्ट, ग्रिन कार्ड इत्यादि च्यातेर चाहिँ फालिदिन्छ। अनि त्यही मुलुकमा केही समयपछि उसले ग्रिन कार्ड पनि फेरि फिर्ता पाउँछ, पासपोर्ट पनि पाउँछ। त्यो प्रशासनको एक किसिमको चित्रण पनि त्यहाँ स्पष्टसँग मैले देख्छु। त्यति मात्रै होइन कि यस पुस्तकमा जुन रूपबाट चाहिँ उहाँले भनौँ साइकोलोजिकल किसिमको चाहिँ नि जुन चित्रणहरू गर्नुभएको छ त्यो असाध्यै सराहनीय छ। र मैले अहिले आएर उहाँलाई अब केनी पाण्डेको रूपमा नै चिन्छु। अब कति दिन उहाँ यहाँ बस्नुहुन्छ, त्यो विदेशमा पलायन भएका मानिसहरूको यही नै स्थिति हुन्छ भन्ने चाहिँ थिएन, त्यो ठेगाना चाहिँ हुँदैन। त्यसकारण म आफैले पनि भोगिराखेका कुराहरू चाहिँ म यहाँ अगाडि बढाउँदैछु। र धेरै मेरा साथीहरूले पनि उतातिर गएर विदेशी श्रीमतीहरू बिहा गरेका थिए। अनि त्यसपछि जब कोर्टबाट पत्र चाहिँ आउँछ अनि उहाँहरू कराएर हिँड्नुहुन्छ, विदेशी स्वास्नी बिहा गर्नु, सेतो घोडा पार्नु बराबर ढुक्क पाएँ। त्यो एक किसिमको उहाँको पुस्तकमा स्पष्ट छ कुराहरू चाहिँ देखिन्छ। किनभनेदेखि बुद्ध धर्मको आस्था र विश्वासले जुन शेर्पा समाजको एउटा परिवारप्रति व्यक्तिको चाहिँ उत्तरदायित्व वो व्यक्तिले चाहिँ गर्नुपर्छ है, मेरो बहिनीहरूलाई, मेरो आमालाई मैले हेर्नुपर्छ, म नभएको बेलामा मेरो काकालाई भए पनि म जिम्मा दिएर जान्छु भने त्यो समाजप्रति आफ्नो परिवारप्रतिको जुन उत्तरदायित्व यसमा जुन वर्णन गरेको छ सत्य तथ्यमा आधारित छ। यी कुराहरूलाई चाहिँ हामीले यी पुस्तकबाट धेरै धेरै प्राप्त गर्न सक्छौँ। त्यसबाहेक चाहिँ म जसरी चाहिँ यस पुस्तकलाई अङ्ग्रेजी भाषाबाट नेपाली भाषामा जुन ट्रान्सलेसन गर्नुभएछ, अनुवाद गर्नुभएछ, त्यो कलालाई म सराहना गर्छु। यति राम्रो मिठो र सिम्पल अङ्ग्रेजीबाट नेपाली ट्रान्सलेसन होइन कि त्यसमा रस, त्यसमा एक किसिमको भनौँ न म्याजिक किसिमको शब्दहरूको प्रयोग गरेर जीवन्त गरिदिएको छ। यो जुन पुस्तकलाई एउटा जीवन्त पुस्तकको रूपमा कुनै दिन मलाई लाग्छ यो चलचित्रको रूपमा हामीले हेर्न पाउनेछौँ। धन्यवाद।
धन्यवाद प्रोफेसर प्रचण्ड प्रधान सर। यो मैले एकजना भण्डारी थरकै मानिस त्यो अमेरिकामा कुनै एउटा सामान्य पदमा जनप्रतिनिधि भएछ। अनि त्यो नेपाल आएको बेला रहेछ, तपाईँ के भण्डारी हो, यो ह्यारी भन्छ भण्डारी भन्छ, के हो तपाईँ ह्यारी हो कि हरि हो? मैले एकदम केही समय अगाडि म ह्यारी हुँ भन्यो होइन, राख्नुहोस् त्यसो भने। अब त्यो ह्यारी त ऊ ह्यारी नै भएको छ, बुझ्न सकियो। अब उहाँ चाहिँ हरिप्रसाद पाण्डे हुनुहुँदो रहेछ, के नि कसरी हुनुभयो मलाई थाहा छैन, पछि बताउनु होला। अब सवाल के रह्यो भने जो हाम्रो प्रोफेसर प्रधानले, मलाई धेरै बोल्ने अनुमति हुँदैन, म जुन जिम्मेवारीमा छु अहिले, जुन सन्देश प्रवाह गर्नुभयो नि अहिले, बडा राम्रो सन्देश प्रवाह गर्नु, सेतो घोडा, त्यो जो नेपालीहरूमा जुन खालको उत्ताउलोपन र हर चिज प्राप्त हुन्छ भन्ने जो छ नि, एकजना पूर्वतिरको एकजना मन्त्री पञ्चायतकालमा उहाँको बुवा चाहिँ यसो कुटोले खन्दै हुनुहुन्थ्यो अरे, बुवारी त बेलायत डाक्टर थप फर्दर शिक्षाको लागि, फर्दर त नेपालीमा भनेर अझै माथि ठुलो पद जानका लागि बेलायत जाने भयो भनेर बुवालाई सोध्नु पऱ्यो नि त, हाम्रो चलन छ नि बुवा आमालाई सोध्ने, अहिले पो सोध्दैन। अनि ए कहाँ जान बेलायत, बेलायत नपठा हो, बेलायत नपठा लिम्बू उहाँ मन्त्री, कतिपयले डाक्टर सुरेन्द्रले चिन्नुहुन्छ होला। अनि नपठा हो, गएपछि फर्किँदैन। अब त्यो मन्त्री, पञ्चायतकालको मन्त्री श्रीमती डाक्टर गइन्, उनी कहिल्यै फर्किनन्। अनि श्रीमान चाहिँ 2-3 वर्षमा यसो जाने, भेट्ने, फेरि आउने, मतलब यस्तो। त्यो जो हामी, म ओखलढुङ्गाबाट आएको, हामीलाई त पढ्न पठाउनु भयो, त्यो रुम्जटारमा मेरो बुवाले मलाई जसरी पढाउनु भयो त्यो सम्पत्ति अहिले पनि कायम छ, एउटा पनि बेचेको छैन। तर हामी रुम्जटार जाँदैनौँ, किनभने बानी बिग्रियो। जसरी यहाँबाट युरोप, अमेरिका, बेलायत, अस्ट्रेलिया, क्यानाडा जहाँ जहाँ जान्छन् त्यहाँ गएका मानिस फर्किने सम्भावना कम हुन्छ। त्यो चाहिँ बडा खतरनाक छ, जो ब्रेन ड्रेनको अवस्था छ। अब म कार्यक्रमको अन्त्यतिर आइरहेको छु। मलाई कार्यक्रम समापनतर्फ सङ्केत गरिरहनु भएको छ कि तपाईँले सोधेको निर्धारित एकजना होइन दुईजना हुन्छ। त्यसो भए आङ छिरिङ शेर्पा वाणिज्य दूत हुनुहुन्छ बेल्जियमका, उहाँलाई संक्षिप्तमा मन्तव्य दिनुहोस्, त्यसपछि प्रोफेसर केसीले गर्नुहुन्छ, त्यसपछि यादव खरेल दाइले कार्यक्रम सम्पन्न गर्नुहुन्छ। कृपया।
यस कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, वरिष्ठ साहित्यकारज्यूहरू, यहाँ उपस्थित हुनुभएका भद्र महिला एवं सज्जनवृन्द, सर्वप्रथम त म केनी पाण्डेज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। म यहाँहरूको समयको पाबन्दी छ, पूर्व वक्ताहरूले बोलेको कुरालाई म दोहोऱ्याउन चाहन्न। म उहाँलाई यो मानेमा धन्यवाद दिन चाहन्छु कि उहाँले चाहिँ पेम्बा शेर्पा, अब अहिले उहाँले पेम्बा शेर्पा भनेको म आफै हो है भनेर चाहिँ व्यक्त गर्नुभएको थियो। र उहाँसँग मेरो परिचय आजभन्दा 15 दिन अगाडि उहाँले मलाई फोन गर्नुभयो अनि मेरो नाम र फोन नम्बर उहाँले कहाँबाट पाउनुभयो, तर उहाँले चाहिँ तपाईँसँग त म 1 घन्टा कुरा गर्नुपर्छ है भनेर भन्नुभएको थियो। अनि त्यसपछि उहाँ आउनुभयो, हामी दुईजना कुरा गर्दै जाँदाखेरि त 2.5 घन्टा कुरा भएछ है। अनि उहाँले चाहिँ यो पेम्बा शेर्पाको जीवनमा आधारित भएर चाहिँ जुन पुस्तक लेख्नु भएको छ, त्यो पेम्बा शेर्पाको जीवनीमा घटेको घटना र मेरो जीवनमा घटेको घटना चाहिँ उस्तै उस्तै देखेको थिएँ। त्यो पेम्बा शेर्पाले पनि 1960s, late 60s र चाहिँ रोयल नेपाल एयरलाइन्समा काम गर्नुभएको रहेछ है। मैले आइएससी दिएर चाहिँ 1972मा चाहिँ रोयल नेपाल एयरलाइन्सको एजेन्ट भएर चाहिँ लुक्ला एयरपोर्टको इन्चार्ज भएर गएको थिएँ। सायद त्यतिखेरै हाम्रो चाहिँ भेटघाट भएको हुनुपर्ने, किनभने उहाँले चाहिँ रबर्ट रेफेलको कुरा गर्नुभयो। रबर्ट रेफेल त मभन्दा अगाडिको चाहिँ बेल्जियमको हनर काउन्सिल हो। उहाँपछि चाहिँ अर्को एकजना भयो, त्यो पछि चाहिँ म झन्डै 22-23 वर्षदेखि चाहिँ बेल्जियमको हनर काउन्सिल छु। उहाँले रबर्ट रेफेलको कुरा गर्नुभयो, त्यसपछि मिलिबिलिएको कुरा गर्नुभयो, मैले पनि उहाँहरूसँगै काम गरेको। अनि त्यसपछि चाहिँ उहाँले कर्नल रबर्ट्स, जसले चाहिँ माउन्टेन ट्राभल चाहिँ स्थापना गरेको हो, उहाँको कुरा गर्नुभयो। हुँदा हुँदा त उहाँले मेरो भेनालाई पनि चिन्दो रहेछ, किनभने मेरो भेना चाहिँ नि माउन्टेन ट्राभलको जेनरल म्यानेजर थियो है। अनि यस्तै यस्तै उहाँले चाहिँ जुन फाप्लु स्कुलमा पढेँ भन्नुभयो, त्यो स्कुलमा मैले पनि पढेको है। अब यहाँहरूले चाहिँ एउटा कुरा चाहिँ छुटाउनु भयो, उहाँले चाहिँ फाप्लु स्कुलमा चाहिँ क्लास 2सम्म पढेको थियो। उहाँको चाहिँ फर्स्ट त्यहाँ उहाँभन्दा अलिकति उमेरले सानो त्यहाँको चाहिँ एकजना केटीसँग चाहिँ उहाँको चाहिँ गहिरो प्रेम बसेको थियो है। त्यसपछि उहाँ चाहिँ फर्दर हाई स्कुल युनिभर्सिटीमा पढ्न आउनुभयो। त्यसपछि उहाँ फर्केर जाँदाखेरि त्यो चाहिँ मलाई एकदम मार्मिक लागेको थियो है। उहाँ फर्केर जाँदाखेरि त्यो केटी त अस्ट्रेलिया गइसकेको रहेछ है। यो चाहिँ अहिलेको चाहिँ पूर्व घटनाहरूले छुटाउनु भयो। र मैले भन्न खोजेको चाहिँ के भने मैले पनि सर एडमन्ड हिलरीले स्थापना गरेको स्कुलमा पढेको थिएँ, उहाँले पनि त्यही पढ्नु भएको रहेछ है। यसरी चाहिँ धेरै सिमिलरिटी चाहिँ मैले देखा परेको थिएँ। त्यसको लागि चाहिँ म उहाँलाई चाहिँ एकदम आभारी पनि छु। र अर्को कुरो के भने उहाँले चाहिँ अब यहाँहरूले व्याख्या त गर्नुभयो, तर चाहिँ म स्पेसली शेर्पा कम्युनिटीबाट आएकोले उहाँले चाहिँ शेर्पाहरूको रहन सहन, उहाँहरूको संस्कृति संस्कार, शेर्पा जाति भन्ने कस्तो जाति हो यो, यिनीहरू सिधा सोझो साझो, त्यसपछि चाहिँ लगनशील रहन सहन, रीति रिवाज आदि बारेमा उहाँले विस्तृत रूपमा चाहिँ व्याख्या गर्नुभएको रहेछ। त्यसैले चाहिँ म शेर्पा कम्युनिटीको तर्फबाट उहाँलाई चाहिँ यो जुन प्रचार प्रसार गरेर किताबमा चाहिँ लेखेर चाहिँ प्रचार प्रसार गर्नुभयो, त्यसको लागि चाहिँ म शेर्पा एज ए शेर्पाको तर्फबाट चाहिँ उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र उहाँको यो किताबले चाहिँ खालि उपन्यासको रूपमा मात्रै होइन कि यसमा चाहिँ नेपालको धेरै ठाउँको चाहिँ वर्णन भएको छ। फाप्लु भने फाप्लु, त्यसपछि जुनबेसी लगायत चाहिँ सगरमाथादेखि लिएर चाहिँ पोखरा, लुम्बिनी, यसले चाहिँ पर्यटन प्रवर्धनमा पनि ठुलो सघाउ पुग्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु। हुन त उहाँको चाहिँ अदर साइड अफ प्याराडाइज मैले किताब चाहिँ पढेको छैन, तर अरूबाट मैले थाहा पाएको थिएँ कि यो किताब चाहिँ अमेरिकामा एकदम पपुलर भएको छ है। त्यसमा चाहिँ शेर्पा बारेमा, शेर्पाहरूको रहन सहन, रीति रिवाज, संस्कृति संस्कार बारेमा लेखेको रहेछ। यो किताब तपाईँले पनि खोजेर पढ्नुहोस् है भनेर भन्नुभयो, तर 15 दिन अगाडि मैले त्यो किताब पनि मैले पाइसकेँ। अर्को कुरो उहाँले चाहिँ स्पष्ट रूपमा चाहिँ शेर्पा र माउन्टेन हिमाल चाहिँ एक अर्काको परिपूरक हो है। Sherpas are the synonym to Himalayas भन्ने कुरो चाहिँ यहाँले एकदम व्यक्त गर्नुभएछ। उहाँले चाहिँ हिमाललाई एकदम सम्मान दिएर चाहिँ एकदम हाइली प्रेज गर्नुभएछ। त्यसैले म यहाँ के भन्न चाहन्छु भने उहाँलाई यो मिनिङमा पनि thanks भन्न चाहन्छु। Our mountains are our heritage, our glory, pride, prestige, identity and future of our nation. The Himalayan region needs conservation and sustainable development for present and posterity. Our knowledge of mountain geography, ecosystem allows us to be the highly influential witness to climate change in our time and to extend that influence beyond the Himalayan communities to everyone around us. किनभने अहिले क्लाइमेट चेन्जको सबभन्दा ठुलो असर भनेको हामी हिमाली क्षेत्रमा बस्ने समुदायलाई नै सबभन्दा ठुलो असर परेको छ। We must put our efforts in improving fragile mountain environment, promoting the mountaineering, trekking, climbing activities, promoting our mountains as center of sports activities, and providing the livelihood support to the mountain communities. Mountains have been highly respected. The relation between man and mountain have become strong throughout the centuries. This makes all the importance for us to conserve the mountains, especially the Himalayas. We must put our efforts to improve the fragile mountain environment, And protect the fragile mountain environment so that the survival of the mankind is guaranteed. त्यसैले चाहिँ म उहाँले जुन चाहिँ भाव यो पुस्तकमा झल्काएको छ, त्यसमा चाहिँ म हार्दिक शेर्पा कम्युनिटीको तर्फबाट as a expedition operator, as a trekking operator, I would like to extend my sincere thanks and appreciation to Dr. Keni Pandey. I would like to prefer to call Dr. because उहाँले चाहिँ त्यो बारेमा चाहिँ एकदम चिटफाट गरेर चाहिँ डक्टरले भन्दा पनि राम्रो चिटफाट गरेर चाहिँ लेख्नु भएको रहेछ। त्यसैले चाहिँ म एकदम thanks भनेर चाहिँ भन्दै मलाई यहाँ चाहिँ दुई शब्द एक्सप्रेस गर्ने अवसर दिनुभयो। तपाईँहरूको समयको पाबन्दी हुँदा हुँदै पनि म हार्दिक आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद आमश्री शेर्पा। उहाँ वास्तवमा नेपाली पर्यटन क्षेत्रको एउटा धरोहर हो। उहाँले यसका लागि बहुत ठुलो काम गर्नुभएको छ। एउटा म उहाँको एउटा टेरेक्स भन्ने एउटा रिसोर्ट छ, जुन त्यो रिसोर्ट चाहिँ लाकुरी भन्ने अलि ललितपुरको हाइटमा छ। रिसोर्ट कस्तो हुनुपर्छ भन्ने चाहिँ किन म र मेरो वाइफ एउटा सन्दर्भमा गएका थियौँ, त्यहाँ गएर देख्न सकिन्छ। त्यो तपाईँ अलिक पुँजी हुनेले चाहिँ त्यहाँ गएर इन्जोय गरे हुन्छ। अब म कार्यक्रमको अन्त्यतिर म आएँ। कार्यक्रमको ठिक अन्त्यमा हाम्रो यादव खरेलले गर्नुहुन्छ, तर त्योभन्दा अगाडि संक्षिप्तमा हाम्रो प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। उहाँ प्राध्यापक हो, फेरि अहिले पत्रकार जस्तो पनि देखिन थाल्नु भएको छ। त्यस कारणले त्यो प्राध्यापक, पत्रकार, वकिल भएपछि त्यो समयको पाबन्दी हुँदैन, कति जाने हो। त उहाँलाई चाहिँ एक मिनटमै शुभकामना दिएर म हाम्रो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी पनि हुनुहुँदो आउनुभएको रहेछ, उहाँलाई स्वागत गर्दछु र एक मिनटमै शुभकामना मन्तव्य दिने, किनभने हाम्रो यादव खरेल दाईको स्वास्थ्य त्यति राम्रो छैन, त्यसकारण उहाँका लागि अलि सजिलो बनाइदिन। प्राध्यापक डाक्टर सुरेन्द्र केसी, कृपया।
सभापति महोदय, प्रमुख अतिथिज्यू, अब एक मिनट त जान आँटिहाले जस्तो छ। अब लेखक चङ्की पाण्डेजी, केनी पाण्डे, साहित्यसेवी लब्ध प्रतिष्ठित दाजुभाइ दिदीबहिनीहरू, हाम्रो नेपालको एउटा प्रचलन के छ भने सुरुका वक्ताहरूलाई कम्मर कसी कसी मर्की मर्की भाषण गर्न दिने, जब लास्ट हुन्छ अनि 1 मिनट 1.5 मिनट 2 मिनट दिएर राख्ने। यो अन्यायपूर्ण हो, यस्तो गर्नु हुँदैन, हामी अहिले पनि दिन्छौँ भन्ने देखिन्छ। राधेश्याम लेकालीजीकै कारणले यतिको मल्टिफेरियस फेस हामी कहिलेकाहीँ यसरी भेला हुन्छौँ, नत्र यो राजाले बनाएको प्रज्ञा प्रतिष्ठान यसलाई नै तोड्नुपर्छ भन्ने कुरा आएको थियो एकपल्ट त, यो प्रतिगामी बुढाले बनाएको भन्थे कमरेडहरू, तर अब सबभन्दा ठुलो घर अहिले यही छ। आज जो ठुल्ठुला प्रोफेसरहरू यहाँ कस्तो गौरवशाली नाम स्वनाम सुरेन्द्र बहादुर श्रेष्ठ, प्रचण्डमान हाम्रो डाक्टर द्वारिकानाथ श्रेष्ठ, अब यस्ता यस्ता मान्छेहरू पनि आज जोडिनु भनेको आजको पिँढीसँग हिजोको पिँढीलाई जोड्ने एउटा ऐतिहासिक घटना। वास्तवमा एक मिनटको लागि मैले एउटा रेडिमेड स्टेटमेन्ट दिमागमा सजाएर आएको थिएँ, त्यो यस्तो थियो, त्यसपछि म विश्राम लिइहाल्छु।
सुनौ कृपया।
स्रष्टाहरू, सिर्जना, प्राज्ञिकता, नेपालको राजनीति, डायस्पोरिक मेन्टालिटी, त्यो सबै आज एक ठाउँमा व्यक्त भएको छ। फेरि म राधेश्याम लेकालीलाई धन्यवाद दिन्छु र एक मिनटको समय सकिएको हुनाले बिदा लिन्छु। नमस्ते।
डाक्टर सुरेन्द्र, प्राध्यापक सुरेन्द्र केसी जस्तो हुनुपर्छ। मैले उहाँको माफ मागेको छु, किनभने मलाई यहाँ कस्या कसे हुनुहुन्छ तपाईँले समय बढ्ता गराइदिएर भन्दै हुनुहुन्छ। त्यसकारण अब म कार्यक्रम समापनको क्रममा आएको छु र त्यसभन्दा अगाडि अघि मैले एउटा लकी ड्रको कुरा गरेको थिएँ, त्यो उहाँले केही सन्देश प्रवाह तपाईँलाई गर्दै हुनुहुन्छ। उहाँ राधेश्याम लेकाली, उहाँ अध्यक्ष हुनुहुन्छ साहित्यिक पत्रकार सङ्घ र यो कार्यक्रमको सभापति पनि।
धन्यवाद। 70 मिनटमा सक्छु भनेको थियो, अर्को 70 प्लस भयो। मैले दुईटा कारणले मात्रै उभिएँ। एउटा चाहिँ के छ भने यहाँले जतिले उपस्थिति यो रजिस्टरमा गर्नुभएको छ, हाम्रो प्रमुख अतिथिज्यूले एउटा नम्बर भन्नुहुन्छ, सानो एउटा ट्याक्सी भाडा राखेको छौँ 1100को, त्यो चाहिँ ग्रहण गरेर गइदिनु होला। म प्रमुख अतिथिज्यूलाई त्यो कति नम्बर हो भनिदिन आग्रह गर्छु, एउटा नम्बर कुनै भनिदिए हुन्छ।
पैसा थोरै रहेछ, 7 नम्बर राख्यो।
ल 7 नम्बर को हुनुहुन्छ अहिले घोषणा गरौँला। 7 नम्बरले लकी ड्र पाउनुभयो। र म यति बेला एकजना यस्तो व्यक्तिलाई यहाँ मञ्चमा बोलाउँछु। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको हेड अफिस अमेरिकामा छ, म त्यसको पूर्व अध्यक्ष हो। बेल्जियममा पनि हाम्रो शाखा छ, बेल्जियममा हामीले युरोप सम्मेलन पनि गरेका थियौँ। र त्यसको अहिले चाहिँ आसन्न निर्वाचन भइरहेछ र हिजो अन्तिम उम्मेदवारी थियो र त्यो उम्मेदवारीबाट नेपालबाट एकजना सर्जक प्राध्यापक उहाँ चाहिँ निर्विरोध निर्वाचित हुनुभएको छ। म उहाँलाई बधाई दिन्छु। सुमन प्रसादज्यू, तपाईँ मञ्चमा आइदिनु होला र प्रमुख अतिथिज्यूले त्यो रुद्राक्षको माला लगाइदिएर उहाँलाई बधाई ज्ञापन गर्नुहुनेछ। धन्यवाद।
ल बधाई छ तपाईँलाई, जिम्मेवारी। सुमनजी हार्दिक बधाई छ तपाईँलाई, तपाईँको सफलताको कामना, तपाईँको कार्यकाल अत्यन्त सफल रहोस्, हार्दिक शुभकामना छ तपाईँलाई। अब म कार्यक्रमको विसर्जनको अन्तिम बिन्दुमा प्रवेश गरेको छु। प्रमुख अतिथि यादव खरेल, श्री यादव खरेलज्यू, वरिष्ठ सर्जक एवं चलचित्र निर्देशक, प्रमुख अतिथिको मन्तव्यसहित सभा विसर्जनका लागि अनुरोध गर्छु। त्यसपछि सामूहिक तस्बिर हामी खिच्नेछौँ अनि कार्यक्रम सम्पन्न हुनेछ। धन्यवाद।
यो सबैमा मैले हार्दिक अभिवादन गरेँ। सबै आदरणीय हुनुहुन्छ मेरा लागि। यो भन्नुपर्ने, मैले भन्नुपर्ने कुरै केही बाँकी राख्नु भएन। धेरै कुराहरू भनिसक्नुभयो पूर्ववक्ताहरूले, किनभने उहाँ अक्षरकै खेती गर्ने मान्छेहरूले पनि बोलिसक्नुभयो, जो अक्षरकै खेती गर्नुहुन्छ, प्राध्यापन गर्नुहुन्छ, लेख्नुहुन्छ, उहाँहरू धेरैले बोलिसक्नुभयो मभन्दा अगाडि। त्यसैले मैले धेरै कुरा थप्न सक्दिनँ यसमा। यो मैले किन अक्षरको खेती भने अहिले सम्झेँ। पहिला एउटा समय थियो 22-23 सालतिर म पनि पढाउँथेँ नेसनल कलेजमा, इन्टरमिडिएट र बिएडलाई पढाउने काम गरेँ 2 वर्ष पार्ट टाइम। त्यो बेला त्यो गर्ने बेलामा त्यो समय कस्तो थियो भने त्यो बोर्डमा जे लेखिदियो त्यो पढ्न आउने विद्यार्थीले चाहिँ त्यति मात्रै नोट गर्ने, त्यो उनीहरूलाई त्यो के भन्यो गर्यो अरू डिस्कसन यसमा छलफल गर्ने यो छैन। अनि फेरि जगेडा किताबहरू चाहिँ नपढिने, कोर्सको कुन ल्याएर छ त्यति मात्रै भइदियो। त्यस्तो समय थियो। अहिले यो आमूल परिवर्तन भइसक्यो, अब टेक्नोलोजीले गर्दा पनि भइसक्यो, हरेक कुराहरू इन्फर्मेसनहरू हातमा छ, यसमा छ सब कुराहरू। त्यसैले धेरै प्राज्ञिक क्षमता धेरैमा वृद्धि भएर गइसक्यो। त्यस्तो अवस्था आइसकेको अवस्था छ। अब अहिले चाहिँ मैले विभिन्न कारणले आजका जो नायक
यो किताब लेख्नुभयो हरि, अब फेरि के भन्ने भन्ने पनि लाग्यो, अब हरि पाण्डे भन्ने कि अब उहाँकै नामको कुरा आयो यहाँ। अब उहाँलाई म हार्दिक बधाई ज्ञापन गर्दछु, किनभने अत्यन्त राम्रो काम गर्नुभयो। दुई किसिमले म बधाई ज्ञापन गर्दछु। त्यो एउटा चाहिँ यो अहिले आइसकेपछि मैले सोधेँ कि अब पहिला एयरलाइन्समा बसेका मान्छे त्यो एयरलाइन्सबाट सारा घुम्या गरे संसार देख्या, अब त्यो संसार घुम्नु भनेको कुनै गाह्रो कुरा भएन, त्यो स्वाभाविक हो, त्यो त्यसमा काम गर्ने मान्छे। त्यो मान्छे अब अमेरिकामा बसेको 40-45 कति वर्ष भइसक्यो, अब उहाँ त्यत्रो बसेर गरे मान्छे अहिले खुसी के लाग्यो भने अहिले आएपछि मैले सोधेँ पहिलो प्रश्न, अब कहिले फर्कने उता भनेको त्यो कुरै नगर्नु मसँग, म फर्कनै सक्दिनँ भनेपछि यो देश यति माया लाग्यो यो देशको कि यसबाट अब फेरि फर्केर जाने छैन विचार छैन उहाँले गर्नुभयो। अब त्यो अब देश भनेको त के भने विभिन्न कुरा छ नि त, यो देशमा आफ्नो भाषा छ, संस्कृति छ, त्यसमा आफ्नो भूगोल छ, धेरै धेरै कुराहरू छ यो देशमा। अब संस्कृति छ, अब धेरै कुराहरू भएको देशमा यति सानो देश, म पनि धेरै संसार त घुमेको छैन तर कतिपय मुलुकहरू घुमेको छु विभिन्न कालखण्डमा। त्यो घुम्दाखेरि यति सानो भौगोलिक क्षेत्र भएको देशमा यति ज्यादा विविधता, त्यो सांस्कृतिक विविधता, भाषिक विविधता त्यति मैले देखेको छैन। त्यति विविधता भएको देश हो। खालि राजनीतिज्ञहरूको भ्रष्टाचारी आचरणको कारणले देश बिग्रियो। नभए हामी अर्थशास्त्र पढ्दाखेरि 2021 सालमा म अर्थशास्त्र पढ्थेँ। त्यो अर्थशास्त्र हामीले पढ्दाखेरि चिनको बारेमा पनि पढ्नु पर्थ्यो, एप्लाइड इकोनोमिक्स भनेर। त्यो चिनको बारेमा पढ्दाखेरि चिनमा त्यो बेला कम्युन सिस्टम भए हुनाले त्यहाँ दुई साग खान पाउँदैन थियो। आफ्नो कम्युन सिस्टममा एरियाभित्र जति एरिया भयो त्यति एरियाभित्र त्यति उमारेर खायो सिद्धियो। अब त्यो हुँदाखेरि दुई साग भातै खान नपाउने, एक साग भात खायो भने एक साग अर्थ खाने। त त्यस्तो मुलुक केही वर्षपछि, अलि धेरै वर्षपछि म चाइना भ्रमणमा गएको थिएँ, घुम्न गएको थिएँ। त त्यो घुमेर हेर्दाखेरि चाइनाको स्वरूपै परिवर्तन भइसक्यो। अब यस्तो अवस्था आयो, त्यो आर्थिक रूपमा अत्यन्त कमजोर भएको मुलुक अहिले अमेरिका पछिको दोस्रो प्रविधिको हिसाबमा पनि हरेक हिसाबबाट चाइना त्यो स्थितिमा आइसक्यो। यत्रो ठुलो परिवर्तन भएर आयो। तर अब यो हामीले जति कुरा गऱ्यौँ भने पनि सबभन्दा मूल कुरा चाहिँ नि आफ्नै मुलुक हो, आफ्नो मुलुक हो। अब यो किताबमा पनि यो किताबमा धेरै कुराहरू हुन त यसलाई उपन्यास भनेर भनियो, तर अब उपन्यास कम लेखिएको छ। उपन्यास किनभने हाम्रो साहित्यिक विधाहरूमा पनि अरू जस्तो कविताको कुराहरू भयो, अनिखेर चाहिँ चार लाइनका मुक्तकहरू भयो, त्यस्ता धेरै अरू लेखिएका छन्। तर उपन्यास चाहिँ नि कम लेखिएको छ, तुलनात्मक हिसाबले कम लेखिएको छ। तर एउटा उपन्यासको रूपमा आयो। तर यो उपन्यासको रूपमा आउँदा पनि अत्यन्तै रियलिस्टिक, डाउन टु अर्थ, त्यो यथार्थ परक छ र धेरै हामीहरूले सिक्न सक्ने कुराहरू छन्। त्यसैले सार्थक उपन्यास छ भन्ने लाग्छ। र मलाई अघि अर्को पनि एउटा बधाईको पात्र पाण्डे, किनभनेदेखि उहाँले त्यो आएको आम्दानीको यो किताब बेचे पनि जम्मै त्यो भगवान् कोइरालाको त्यो अस्पतालको हुन्छ, त्यो पनि एउटा अर्को सकारात्मक पक्ष आज अहिले त्यो पनि भएर आयो। गर्दाखेरि अब यो उपन्यास यथार्थ परक पुरा उपन्यास भन्नु मात्रै छ। यो उपन्यासमा उपन्यास भनेर त खालि कल्पना गरेर मात्रै लेखिया हुन्छ। त्यो कल्पना गरेर भन्दा पनि कतिपय ठाउँमा ट्राभलग लेखिया हो कि पहिला पहिला त यो मान्छेहरू पहिला पहिला घुम्न विभिन्न मुलुकहरूमा जाँदा अहिले जस्तो त थिएन, जम्मै गर्ने।
त्यो गर्दा आउँदाखेरि सानो सानो कुरा गर्दा पनि के के न गरे जस्तो भएर आउने, त्यो के के न गरे जस्तो भएर आउने। अब त्यो म एउटा सानो उदाहरण भन्छु, के के न गरे जस्तो किन भने ए त्यहाँ जाँदाखेरि त त्यो आफै हिँड्छ, बाटो आफै हिँड्छ भन्दाखेरि त्यो अन्डरग्राउन्ड ट्रेनमा जाँदाखेरि माथि जाँदा त त्यो एस्केलेटर जाने हो, यहाँ नेपालमा धेरै पछि आएर यो त्यसरी चाहिने आउने हो। अब लिफ्टमा बसेपछि लिफ्टले त जहाँ भने आफ्नै ढोकामा पुर्याइदिन्छ कोठामा भनेपछि मान्छेलाई आश्चर्य लाग्यो। त्यो आश्चर्य लाग्ने भए हुनाले त्यो खालको थियो त्यो ट्राभलग। तर धेरै लेखिए, यात्राका धेरै किताबहरू आएका छन्, धेरै किताबहरू आएछन्। अब यात्राको महत्त्व चाहिँ घट्दै गयो। अब संसार जम्मै यही मनमा यहाँ देखिन्छ, संसारै देखिन्छ। अब यात्राको त्यति महत्त्व पनि कम भएर गयो, यात्रा लेखन अलिक घटेर गयो, यात्रा लेखन घटेर गयो। अब यो चाहिँ नि अत्यन्त उपन्यास भने पनि अत्यन्त उपयोगी किताब छ, अत्यन्त राम्रोसँग लेखिएको छ, सोचेर लेखिएको छ। त्यसमा त्यो बौद्धिकता पनि छ, यथार्थता पनि छ र इमान्दारी पनि छ, सबै कुराहरू त्यसमा छ। र मलाई चाहिँ के लाग्यो अर्को भने अब त्यो उसले किताब निकालेको छ के अरे, अब एकाडेमीले पहिला त गरेन, पहिला हाम्रो बालचन्द्र शर्माको पालामा छ, त्यो बेला नेपाली भाषा प्रकाशन समितिबाट पहिला निक्लिएको छ। त्यसमा चाहिँ नेपाली भाषाको शब्दकोश भनेर निक्लिएको छ, त्यही खण्ड छ। अब त्यसमा चाहिँ छ। अब नेपालीमा अहिले अप्ठ्यारो परेर गयो भने यसको के के अर्थ छ भने अहिले पनि म मेरो घरको लाइब्रेरीमा त्यो पल्टाएर हेर्छु बेला बेलामा, त्यो चिजहरू थियो। अब त्यस्ता कतिपय कुराहरू जो रिप्रिन्ट गर्नु पर्थ्यो गरिएन। अब त्यसमा चाहिँ एउटा साहित्यकारहरूको परिचयको कार्यक्रम, परिचय छ, परिचय कोष छ, साहित्यिक साङ्गीतिक परिचय कोष निकालेको छ एकाडेमीले। र त्यसमा चाहिँ मेरो एउटा सुझाव चाहिँ नि अब चाहिँ यो परिचय योभन्दा अगाडि नलेखेर यो पहिल्यै किताब हो भनेर र त्यसमा पनि नाम एउटा पठाउनु मेरो सुझाव छ, त्यो भनेर पठाइदियो भने त्यसमा नाम आओस् एउटा। अब त्यो अङ्ग्रेजीको किताब किन यहाँ आज प्राप्त भएको छैन, मेरो अर्को क्युरियोसिटी हो। यो अङ्ग्रेजीमा ट्रान्सलेसन त भएको रहेछ, त्यसैले मेरो अर्को क्युरियोसिटी पहिले भए भए नि आज यहाँ ल्यायो भए बिक्रीमा राखिदिए भए हुन्थ्यो है। अब मेरो आफ्नै पनि इन्ट्रेस्ट थियो, किन भन्दा त्यो अङ्ग्रेजी ट्रान्सलेसन चाहिँ नि धेरै गाह्रो छ। नेपालीमा म तपाईँहरूलाई भनौँ भाषाका आफ्नो विशेषताहरू हुन्छन्, अब त्योलाई उल्था गर्न हुन त प्रोज सजिलो हुन्छ पोइट्रीभन्दा, त प्रोज सजिलो हुँदाहुँदै पनि भाषाको कस्तो किसिमबाट त्यो आएको छ भन्ने लाग्यो। आज यहाँ आयो भएदेखि त्यसको आनन्द लिनु पर्थ्यो होला, त्यो हुन्थ्यो। खैर त्यो एउटा उपलब्ध हुन्छ भने उपलब्ध हुन्छ। हस्, मैले निकै टाइमली यहाँहरूको ल उहाँले एक मिनट नभने भने मैले अहिले लामो बोलाइदिएँ। Thank you. धन्यवाद। त्यो सम्झनु भयो, त्यसको लागि धन्यवाद।
धन्यवाद। अब मलाई लाग्छ यो केही छ सभापतिजी, कार्यक्रम के सम्पन्न भएको तपाईँले घोषणा गर्ने कि के? कार्यक्रम सम्पन्न भयो होइन त? कार्यक्रम समाप्त भएको सभापतिको आज्ञाले मैले यहीँ सार्वजनिक गरेँ यहाँहरूलाई। यो फोटो सेसन।